ल, आज मजाको समयभित्र हामी छौँ अनि परमेश्वरले ठहराउनु भएको समयभित्र हामी यो साँझ छौँ, किनभने परमेश्वरको वचनले त्यही कुरा भन्दछ, सातौँ महिनाको दसौँ दिन चाहिँ तिमीहरू म कहाँ प्रकट हुनु अथवा देखा पर्नु। अनि हामी त्यो समयलाई पालना गरिकन म विश्वास गर्छु आजको दिन तपाईँहरू दो ड्युटीमा हुँदै गर्दा पनि कतिजनाले छुट्टी लिइकन प्रभुको उपस्थितिमा बस्नुभयो अनि परमेश्वरले तपाईँको जीवनमा थुप्रो कुरालाई बोलिसक्नु भएको छ। आमेन। सो हामी परमेश्वरले बोलाउनु भएको समयभित्र हुनु पाउनु चाहिँ हाम्रो लागि ठुलो एउटा आशिषको कुरा हो। यो चाहिँ हाम्रो लागि गर्वको कुरा। त्यही भएर हामी थुप्रो ठाउँबाट छौँ आज। लगभग हामी युएईको 7वटा एमिरेट्स मध्ये हामी लगभग 4वटा एमिरेट्सबाट छौँ। अबुधाबीबाट हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनी आइपुग्नु भएको छ, अजमनबाट हुनुहुन्छ, दुबईबाट, सार्जाबाट। हामी यसरी विभिन्न ठाउँबाट भेला भइकन आजको साँझ कतिजना त आज आउनै सकेको छैन। सो कतिको ड्युटीको कारणले गर्दा हामी भेला हुन सकेन, तर पनि आज हामी यो दिन परमेश्वरले बोलाउनु भएको, परमेश्वरले तोक्नु भएको समयमा देखा पर्दै मात्रै गर्दा पनि आज केही नयाँ घटना घट्छै घट्छ। आमेन। विश्वास गर्नुहुन्छ? यहाँ नयाँ हाम्रो भाइ बहिनी म देख्दैछु। ए, हाम्रो अंशिता छोरी यहाँ कति लगभग झन्डै वर्षौँ पछाडि हामीले बप्तिस्मा गराएको, ग्रहण गराएको नानी नेपालमा थियो, दुबई आइपुगेछ। खुसी लाग्यो आज हामी सबैजना यसरी हामी भेला भइरहेको छौँ, किनभने यो दिन चाहिँ कसले बोलाउनु भएको? अलिक साह्रो भन्नुहोस् न। हेर्नुहोस् है, हामीले यो महिनाभरि सिकिरहेको छौँ कि परमेश्वरले बोलाउनु भएको समयमा जब पनि प्रकट चाहिँ हुनु थाल्छ त्यतिखेर यो पृथ्वीमा केही नयाँ घटना घट्छै घट्छ। आमेन। हामीले फिस्टको विषयमा हेर्दै थियौँ, चाडको विषयमा। परमेश्वरले वर्षमा 3 चोटि बोलाउनु भयो। त्यो 3 चोटि भित्र चाहिँ 7 दिन थियो। अनि जब पनि यो 7 दिन हरेक मान्छेहरू यो बोलाइएको समयभित्र पस्दै गर्दा पृथ्वीले नदेखेको कुरालाई नै देख्दै थियो। अनि आजको दिन पनि हामी यो ठाउँमा छौँ, परमेश्वरले बोलाउनु भयो। अघि हामी 7 बजेबाटै पस्यौँ, आराधना प्रार्थनाभित्र पसेको पसेकै छौँ। कतिचोटि फरकै देखा पर्दैन, तर यो बसाइले चाहिँ केही नयाँ कुरालाई जन्माउँछै जन्माउँछ। आमेन। अलिक साह्रो भन्नुहोस् न, आमेन। सो आजको यो दिन तपाईँको छेउको साथीलाई भनिदिनुहोस्, परमप्रभुले बोलाउनु भएको समयमा तपाईँलाई स्वागत छ। भनिदिनुहोस्, भनिदिनुहोस्। आज परमप्रभुको दिन हो भनिदिनुहोस् त। परमप्रभुको दिनमा तपाईँलाई देख्नु पाउँदै गर्दा म खुसी छु भन्नुहोस्। हेर्नुहोस् है, यो चाहिँ खुसीको समय हो। आमेन। हुनु त यो प्रायश्चितको चाड हो, अनि कतिचोटि मान्छे प्रायश्चित भन्ने बित्तिकै एकदमै दुखित भइहाल्नुपर्छ भन्ने जस्तो मानसिकता राख्छ। तर दुखित चाहिँ को हुन्छ भन्दा गर्दा जसको चाहिँ उद्धारै भएको हुँदैन। अनि आजभन्दा वर्षौँ अगाडि इजरायलीहरू पनि त्यसरी नै दुखित भइकन छैटौँ महिनाबाटै उनीहरू यति साह्रो उपवास बसेर सातौँ महिना लाग्दै गर्दा त झन् सातौँ महिनाको पहिलो दिनबाटै 10 दिनसम्म यति साह्रो उपवासमा बसेर उनीहरूले के गर्थ्यो भन्दै गर्दा अब दसौँ दिन चाहिँ हाम्रो निम्ति महापुजारी चाहिँ महापवित्र स्थानमा गइकन हाम्रो पक्षमा अन्तर्विन्ती गरिदियो भने चाहिँ हाम्रो वर्षभरिको पाप क्षमा हुन्छ भनिकन यति साह्रो अनुहार पनि निनौरो बनाएर उदास भएर के गर्थ्यो उनीहरूले यो दिनलाई उनीहरूले मनाउँथ्यो। तर हाम्रो निम्ति त ख्रिस्ट येशू ख्रिस्ट बलिदान हुँदै गर्दा अलरेडी हाम्रो निम्ति विजय छ। आमेन। अनि हामी त्यो विजयको शक्ति सामर्थ्यको साथ परमेश्वरले बोलाउनु भएको, परमेश्वरले ठहराउनु भएको चाडभित्र छौँ। आमेन। चाड भन्ने बित्तिकै निनौरो हुँदैन। कसको घरमा चाहिँ निनौरो हुन्छ होला चाड भन्ने बित्तिकै, होइन? हामी त अब चाडपर्व मान्ने एउटा ब्याकग्राउन्डबाट आएको हो नि त, होइन? हाम्रो पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि चाड भन्ने बित्तिकै वाह नयाँ लुगा लाउनु पाउँछ, होइन? कतिले व्यङ्ग्यात्मक रूपमा पुरा फेसबुकभरि आज त हालिरहेको थियो है, क्रिसमसमा भेटिदिनु नसक्नेको घरमा पनि भक्कु मासु गनाइन्जेल भयो अरे भनेर। किनभने अहिले नेपालमा पनि इन्डियामा पनि विभिन्न ठाउँमा अहिले चाडपर्वको समय आएको छ नि त, हो किन भन्नुहोस् त? अनि अब मैले त्यसमा जोड्नु खोजेको केही पनि होइन, तर चाड भन्ने बित्तिकै हाम्रो जातिले के बुझ्छ? उत्साहित कुरालाई बुझ्छ। चाड भन्ने बित्तिकै खुसियाली रमाहटको कुरालाई बुझ्छ। मान्छेले ठहराएको चाड त यस्तो छ भने झन् परमप्रभु परमेश्वरले बोलाउनु भएको चाड कस्तो हुन्छ होला? दुखित हुन्छ? त्यही भएर फेरि भनिदिनुहोस्, परमेश्वरको चाडमा तपाईँलाई स्वागत छ भनिदिनुहोस्। हेर्नुहोस् है, आज चाहिँ हाम्रो निम्ति नयाँ कुरा खोलिने दिन हो भन्नुहोस्। स्वर्गले मेरो जीवनमा नयाँ कुरालाई गर्नुहुन्छै हुन्छ, तपाईँको जीवनमा नि गर्नुहुन्छ। आमेन भन्नुहोस् त ल। हेर्नुहोस् है, त्यही भएर हामी जब पनि परमेश्वरले ठहराउनु भएको चाड हुन्छ त्यतिखेर हामी उत्साहित तरिकाले आउन जरुरी छ। दो आज हामी कतिजना लगभग 50% हाम्रो परिवारहरू आज आउनु सकेन, तर पनि उहाँहरू ड्युटीमा हुँदै गर्दा पनि, कतिजना घरमा हुँदै गर्दा पनि उहाँहरू प्रार्थनामा बसिराख्नु भएको छ। खास चाड भनेकै परमेश्वरको विश्रामभित्र पस्नुपर्ने कुरा हो। हामीले विगत हप्तामा पनि सुनिसकेको छौँ। अनि हामी आज विश्राम गरेको छौँ। हामी परमेश्वरको विश्राममा पस्दै गर्दाखेरि केही न केही नयाँ घटना घट्छै घट्छ। आमेन। सो आज सातौँ महिनाको लगभग दसौँ दिन, दसौँ दिन त लगभग अघि साँझबाट अन्त्य पनि भइसक्यो, तर हामी यो एउटा समय अवधिभित्र, समय रेखाभित्र छौँ। अनि परमेश्वरले बोलाउँदै गर्नुहुँदा यो चाडमा जब हामी प्रकट भएको छौँ, प्रभुले केही कुरालाई गर्नुहुन्छ। अनि यसलाई चाहिँ प्रायश्चितको चाड नेपालीमा, अथवा यसलाई डे अफ अटोनमेन्ट भन्छ इङ्ग्लिसमा। यसलाई हिब्रूमा हेऱ्यो भने चाहिँ के भन्छ भन्दै गर्दा यम किपुर। यम भन्नुहोस् त, किपुर। अस्ति हामीले यम तेरुवा हेऱ्यौँ। परमेश्वरको आत्मा जब रिलिज हुँदै गर्दा कसरी नाजरतको येशू ख्रीष्टलाई मरेकोबाट जिउँदो बनाउनु भयो, त्यसरी नै हाम्रो मरेको भागलाई उहाँले जिउँदो बनाउन सुरु गर्नुभयो। जतिजना बस्नुभयो पक्का जिउँदो हुँदैछ। आमेन। हेर्नुहोस् है, आजको दिन चाहिँ हाम्रो लागि फेरि यम किपुर। यम भन्नुहोस् त, यम भनेको चाहिँ हिब्रूमा यो चाहिँ दिन, एउटा दिन, असल दिन। किपुर भन्नुहोस् त, यो कतिको अब हिब्रू वर्डलाई हामीले के भनौँ, प्रोनाउन्स गर्नु जान्यौँ जानेनौँ, तर यो किपुर भनेको अर्थ चाहिँ के भन्दा चाहिँ एउटा केही छत्र छाया अथवा ढाकिनु अथवा छोपिनु, कभर हुनु। कभर हुनु भन्नुहोस् त। जस्तै अब यहाँनिर हामी इन्स्ट्रुमेन्टहरू देख्छौँ, यो बजाइसकेपछि के गर्छ भन्दा चाहिँ ठुलो एउटा पर्दाले यो इन्स्ट्रुमेन्टलाई कभर गर्छ, ताकि त्यो कभर गर्दै गर्दा त्यहाँभित्र के छ भन्ने कुरा पहिलोचोटि पस्ने मान्छेले चाल पनि पाउँदैन। सो सबै कुरामा सुरक्षित। सो आजको दिन चाहिँ यो यम किपुरको दिन अथवा डे अफ अटोनमेन्ट चाहिँ के हुन्थ्यो भन्दै गर्दा चाहिँ यो चाहिँ सबै कुराबाट कभर हुने दिन, सबै कुराबाट सुरक्षित हुने दिन। आमेन। अनि जो हामी ख्रिस्टमा विश्वास गरेर आजको दिन यो रात हामी यो ठाउँमा छौँ भने चाहिँ नि हामी ख्रिस्टको रगतले कभर भएको व्यक्तिहरू यो ठाउँमा छौँ। आमेन। यो हाम्रो लागि उत्सवको दिन हो किन भन्नुहोस् त? त्यही भएर त थुमालाई यतिखेर के गरिन्थ्यो, हिब्रू जातिहरूले अथवा पुजारीहरूले पुरानो समयमा बोकालाई काटेर त्यसको रगत लगिकन महापवित्र स्थानमा गइकन सातचोटि छर्किनु पर्थ्यो। हामीले सेलभरि त्यो मेसेजलाई सुनेको छौँ। अनि जसरी एउटा बोकालाई साँडेलाई काटेर त्यो महापवित्र स्थानमा रगत छर्किँदै गर्दाखेरि चाहिँ सारा इजरायलीको पाप पनि क्षमा हुन्थ्यो। तर हाम्रो निम्ति ख्रिस्ट येशू आफैले बलिदान भइकन त्यही रगत बोकिकन स्वर्गमा पसी जानुभयो अनि उहाँको रगतले चाहिँ हामी कभर भएका छौँ। हेर्नुहोस् है, ब्लड अफ जिजस क्राइस्ट। यो भन्दै गर्दा म ख्रिस्टको रगतलाई म रिलिज गर्छु, जुन रगतले चाहिँ हाम्रो सबै भागबाट हामीलाई सुरक्षा दिन्छ, सबै कुराबाट हामीलाई स्वतन्त्र दिन्छ, सबै कुराबाट हामीलाई विजय दिन्छ। आमेन, आमेन। साह्रै सानो है, आमेन। एक्साइटेड हुनुपर्छ किनभने यो चाहिँ हाम्रो चाड हो, परमेश्वरले बोलाउनु भएको समय हो। अनि त्यही भएर त यहाँनिर भजन सङ्ग्रह किताब 91 को एक्लै नै के कुरो भन्छ भने उहाँको पखेटाले ढाकिने दिन हो यो चाहिँ, किनभने जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। हेर्नुहोस् है, कस्तो शक्तिशाली कुरा छ। त्यही भएर आजको दिन चाहिँ परमेश्वरले बोलाउँदै गर्नुहुँदाखेरि नि तपाईँको जीवनमा सायद थुप्रो कुरामा पाल परेको जस्तो थियो होला। आजको दिनसम्म तपाईँको जीवनमा थुप्रो पापले तपाईँलाई दासै बनाएको थियो होला। आजको दिनसम्म थुप्रो कुराले तपाईँलाई गन्डागोल बनाएको थियो होला। तर जसै यो चाडमा तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ ख्रिस्टको रगतको कभरिङभित्र पस्दै हुनुहुन्छ। आमेन। तपाईँले आफूलाई माथि यसो छातीमा हात राखेर भन्नुहोस्, आँखालाई बन्द गर्नुहोस् अनि भन्नुहोस्, प्रभु येशू ख्रिस्ट, तपाईँको रगतको घेराउभित्र म आफैलाई ल्याउँदैछु। तपाईँको रगतको कभरिङभित्र म यतिखेर विश्वास साथ पस्दैछु। इन जिजस नेम, आमेन। हेर्नुहोस् है, हामी ख्रिस्टको रगतको कभरिङभित्र पस्दैछौँ, किनभने यो चाड नै यम किपुरको चाड हो। यो चाड चाहिँ प्रायश्चितको चाड हो। अनि यो चाड चाहिँ सातौँ महिनाको पहिलो दिनमा मनाउनु भनिकन लेबीको किताब 23 को 26, 27, 28, 29 तलतिर पढ्यो भने मजाले त्यहाँ लेखिएको छ। अनि हामीले बाइबलमा अस्ति हामीले सेलमा पनि सिकिरहेको छ, त्यो अडियोलाई सुन्नु भने तपाईँलाई आज बुझ्नु सजिलो पर्छ। किनभने बाइबलमा हेर्दै गर्दाखेरि यो चाडको विषयमा विभिन्न पुस्तकमा लेखिएको छ, जस्तै गन्तीको किताबमा लेखिएको छ, लेबीको किताबमा लेखिएको छ, व्यवस्थाको किताबमा लेखिएको छ। तर यो लेखिँदै गर्दा यो चाडको विषयमा तिनटै पुस्तकमा फरक फरक तरिकाले लेखेको छ। किन भन्दै गर्दा कुनै पुस्तकमा चाहिँ कसरी मनाउनु, अर्को पुस्तकमा चाहिँ हैन कहिले मनाउनु, यो मनाउँदै गर्दा के हुन्छ भन्ने घटनालाई जोडिकन यो कुरालाई मेन्सन गरिएको छ अथवा उल्लेख गरिएको छ। अनि आज हामी त्यो विषयमा पनि अलिकति हेर्नेछौँ, किनभने लेवीको किताब 23:26-27 परमप्रभु परमेश्वरले मोशालाई के कुरा भन्नुभयो भने सातौँ महिनाको दशौँ दिन चाहिँ प्रायश्चितको दिन हो। कसले भन्नुभएको? परमप्रभुले मोशालाई भन्न लाउँदै हुनुहुन्छ। अनि मोशाले भन्दैछ यो सातौँ महिना, आज कतिजनाले यो सातौँ महिना भन्ने बित्तिकै हामीलाई धेरैचोटि हामीले फलो गरेको ग्रिगोरियन क्यालेन्डरलाई बुझी पठाउँछ, अथवा रोमी साम्राज्यबाट रोमन्स क्यालेन्डर भनौँ या विक्रम सम्वत, नेपालमा त विक्रम सम्वत अहिले 2082 छ, अहिले हामी रोमन्स क्यालेन्डर अनुसार 2025 छ। कतिजनाले योसँग दाजी पठाउँछ, त्यसरी चाहिँ मिल्दैन। सो बाइबलको आफ्नो बेग्लै बिब्लिकल क्यालेन्डर छ। आज तपाईँले क्लियर हुनुहोस् है ल। कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, हुन त हामीले यो भागलाई सिकिरहेको छौँ, तर नयाँ व्यक्तिको लागि हामी जुन क्यालेन्डरको चर्चा गर्दैछौँ बाइबलको एउटा बेग्लै क्यालेन्डर छ, जुन क्यालेन्डर अनुसार चाहिँ अहिले हामी सातौँ महिनाको दशौँ दिन, अब 11औँ दिनभित्र प्रवेश गर्दैछौँ। अनि यो समयमा चाहिँ यो सातौँ महिनाको दशौँ दिन चाहिँ प्रायश्चितको चाड मान्नु भनिकन परमप्रभु परमेश्वर आफैले के गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। अनि त्यो दिन चाहिँ पवित्र सभा घोषणा गर्नु। अनि आज हामी पवित्र सभालाई घोषणा गर्न यो ठाउँमा छौँ। आमेन। पवित्र सभा भनेको के रहेछ? कसैले भनिदिनुहोस् न चर्को आवाजमा। मिक्रा गर्नु। मिक्रा भनेको कुन चाहिँ वर्ड हो? हिब्रू वर्ड हो नि त। यसलाई नेपालीमा अब भनौँ भने चाहिँ यसलाई अभ्यास गर्नु। पवित्र सभा भनेको चाहिँ यो मिक्रा, हिब्रूमा चाहिँ यसलाई मिक्रा भन्ने शब्द दिएको छ, जसलाई इङ्ग्लिसमा चाहिँ होली कन्भोकेसन भन्छ, जसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने, रिहर्सल गर्नुपर्ने। अनि यो दिनमा चाहिँ परमेश्वरले जब पनि बोलाउनुहुन्छ रिहर्सल गर्नुपर्ने दिन हो। आमेन। अनि यो दिन चाहिँ आफूलाई इन्कार गर्नु र परमप्रभुको निम्ति अग्नि होम चढाउनु भनिकन परमेश्वरको व्यवस्थामा 613वटा व्यवस्थामध्ये यो व्यवस्था पनि परमेश्वरले दिनुभएको छ। आमेन। ओके, ल त्यो अनुसारले अलिक तर लेबीको किताब 23:28 हेऱ्यो भने चाहिँ त्यो चाहिँ परमप्रभुले तिमीहरूको निम्ति प्रायश्चित गर्ने यो प्रायश्चितको दिन हो भनिकन परमेश्वरले त्यो दिनलाई ठहराउनु भएको छ भने 23:31 हेर्नु भने चाहिँ पुस्तौँ पुस्ताका निम्ति यो चाहिँ अनन्तको विधि होस्। आमेन। हेर्नुहोस् यहाँ म तपाईँलाई अलिकति अड्काउँछु है। पुस्तौँ पुस्तासम्म भनेको चाहिँ नि जेनेरेसन पछाडि जेनेरेसन कति पुस्ता होला, तर त्यो पुस्तौँ पुस्तासम्म चाहिँ यो चाहिँ अनन्तको विधि होस्, इटर्नल। अनन्त भनेको चाहिँ कुनै अन्त्य नै छैन। कतिचोटि मान्छेले यो कुरालाई नबुझ्दै गर्दाखेरि, अलिकति ज्ञानले गर्दाखेरि चाहिँ सबै कुरो भद्रगोल भइपठाउँछ, सबै कुरो चाहिँ यति साह्रो कोचल्टी पठाउँछ। अनि के भन्छ भन्दै गर्दा चाहिँ हामी चाहिँ नयाँ करारको विश्वासी हो, अब हामीले यो चाडलाई मनाउनु हुँदैन। तर परमेश्वरले के कुरा भनिदिनुहुन्छ आफै भने चाहिँ यो चाहिँ अनन्तताको के होस्, मैले आइपुग्छु कसरी यो चाडलाई मनाउने भन्ने कुरालाई। सो यो चाहिँ पहिलो कुरा हामीले बुझ्नुपर्छ, यो चाहिँ येशू ख्रीष्ट आइपुगिन्जेलसम्म मात्रै मनाउनु भनेको होइन, माफ गर्नुहोस्, तर यो चाहिँ हाम्रो अनन्तताको विधि हो। अनि यो चाहिँ हाम्रो यो देखिने संसार, यो पृथ्वी बितेर जाँदै गर्दाखेरि पनि नयाँ स्वर्ग नयाँ यरूशलेम हुँदै गर्दा त हामी त ख्रीष्टसँग यो भोजमा, यो एउटा चाडमा हामी सेलिब्रेट गर्नको निम्ति बोलाएको हो। त्यही भएर यो चाहिँ अनन्तको विधि होस् भनिकन परमप्रभुले भन्नुभएको छ। सो कारणले किन चाहिँ भन्दै गर्दाखेरि जब जब पनि यो फिस्ट हुन्छ, जब जब पनि चाड परमेश्वरले ठहराउनु भएको समयमा हामी मान्छे प्रकट हुन्छौँ, त्यतिखेर चाहिँ परमेश्वरले ठहराउनु भएको समयमा, परमेश्वरले तोक्नु भएको समयमा चाहिँ के हुन्छ भने नि परमप्रभु परमेश्वर चाहिँ नि महिमामा देखा पर्नुहुन्छ। मजा कुरा छ कि छैन भन्नुहोस् त? आज हेर्नुहोस् है, हामीले कतिचोटि अनुभव पनि गरेको छैन, तर तपाईँले हृदयको एउटा ठुलो एक्सपेक्टेसनको साथ, ठुलो आशाको साथ तपाईँ आउनुभएको छ भने चाहिँ नि आज परमेश्वरलाई तपाईँले पक्कै भेट्नुहुन्छै हुन्छ। परमेश्वरको महिमा पक्कै तपाईँमाथि खनिन्छै खनिन्छ। आमेन। तर म घरिघरि भन्ने गर्छु, अलौकिक कुरा भन्ने कुरा चाहिँ नि हामीले चाहिँ नि जति तयारीको साथ आउँछौँ, जसरी त्यो विदुईले अगमवक्ताले भनेअनुसार गाउँभरिको भुडुल्कोलाई बटुलेर ल्यायो, त्यतिन्जेलै तेल चाहिँ आएको आएकै भयो। अलौकिक कुरा हो नि त। तर जुन दिन भुडुलको सबै भरियो, अब थाप्ने भाँडा भएन, अलौकिक कुरा रोकियो। तपाईँ जति एक्सपेक्टेसनको साथ आज आउनुभएको छ, परमेश्वरले तपाईँको जीवनमा त्यति नै महिमालाई खन्याउनुहुन्छ। आमेन। त्यही भएर त यहाँ के कुरा भनेको छ नि म पढ्छु ल, लेबीको किताब 16:2 लेबीको किताब 16:2 के कुरा भनेको छ भने परमप्रभुले मोशालाई भन्नुभयो, परमप्रभु आफै परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ, तेरा दाजु हारूनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुने पर्दाभित्र महापवित्र स्थानमा मन परी नआओस् भन्, नत्र त त्यो मर्ला, किनभने म कृपा आसनमाथि बादलमा देखा पर्छु। आमेन। कस्तो मजाको कुरा छ हेर्नुहोस् है। परमप्रभु परमेश्वर आफैले भन्दै हुनुहुन्छ कि हारूनलाई, हारून चाहिँ पुजारी थियो त्यतिखेर, लापरवाही तरिकाले नजानु है त्यो दिन, किनभने म कृपा आसनमाथि चाहिँ बादलमा देखा पर्छु। हेर्नुहोस् है, बाइबलमा मजाले पढ्नु भयो भने चाहिँ नि परमेश्वर प्रकट हुने पनि एउटा समयहरू देखा परेको छ। जुन समयमा उहाँ प्रकट हुँदै गर्दाखेरि चाहिँ नि केही न केही घटना घटेकै छ। अनि परमेश्वर आफैले भन्दै हुनुहुन्छ त्यो दिन चाहिँ तिमीहरूले चाह गर नगर, तँलाई मजा आओस् नआओस्, तर म चाहिँ देखा पर्छु। हेर्नुहोस् है, तपाईँको जीवनमा मजा होस् नहोस् आजको दिन, तपाईँको जीवनमा मिलोस् नमिलोस्, तर आज परमप्रभु देखा पर्ने दिन हो। हेर्नुहोस् है, किनभने परमेश्वरले तोक्नु भएको समय हो यो चाहिँ। अनि जब पनि परमेश्वरले तोक्नु भएको समयमा हामी देखा चाहिँ पर्छौँ, परमेश्वरको अलौकिक कुरालाई हाम्रो जीवनमा अनुभव गर्छौँ। आमेन। ओके, उसो भए यो एउटा पवित्र सभालाई जसरी घोषणा गरिकन परमप्रभुको निम्ति अग्नि होम चढाउनु भन्ने एउटा नियमलाई परमेश्वरले राखिदिनु भयो। अब यो अग्नि होमलाई चाहिँ कसरी चलाउँदो रहेछ भन्ने कुरालाई हामी आज अलिकति हेरौँ ल। सो पुरानो समयमा जब पनि यो फिस्ट आउँथ्यो, यो चाड आउँथ्यो, यो चाडमा चाहिँ पुजारीले कसरी मनाउँथ्यो भन्दै गर्दाखेरि चाहिँ पुजारीले चाहिँ दुईटा बोकालाई लिकन त्यो बोकालाई चाहिँ चिट्ठा लाउनु पर्थ्यो। हेर्नुहोस् है, यो विषयमा हिजो हामीले अलिकति हेर्दै थियौँ, आज हामी मजाले हेरौँ ल। लेबीको किताब यदि तपाईँसँग बाइबल छ पल्टाउनुहोस्। लेबीको किताब 16 अध्यायलाई तपाईँहरू सबैजनाले पल्टाउनुहोस्। अनि यहाँबाट हामीले हेरौँ कसरी चाहिँ यो चाडलाई मनाइँदो रहेछ भन्ने कुरालाई। लेबीको किताब 16 8बाट हामी आज हेरौँ, 8, 9, 10 तिनवटा भर्सलाई हामी पढ्छौँ है त। पाउनुभयो? ल, म तपाईँलाई पर्खिन्छु। उत्पत्ति, प्रस्थान, लेबी तेस्रो पुस्तक हो बाइबलको, पुरानो करारको तेस्रो पुस्तक उत्पत्ति, प्रस्थान, लेबीको किताब 16 अध्यायको 8, 9 अनि 10। ल, म तपाईँलाई पर्खिन्छु। यदि पाउनु भयो भने हामी सबैजनाले अब यो भर्सलाई हामी पढ्नेछौँ। पाउनुभयो सबैजनाले? ल, ओके, 1 2 3 पढ्नुहोस्, पढ्नुहोस्, म पर्खिन्छु। आमेन। हेर्नुहोस् है, लेबीको किताब 16 8, 9, 10 हेऱ्यो भने यहाँ पुजारीले कसरी यो दिन चाहिँ मिक्रा गर्थ्यो। मिक्रा भनेको अघि हामीले हेरिसक्यौँ, प्र्याक्टिस गर्थ्यो। किनभने यो हरेक फिस्टले चाहिँ येशू ख्रिस्टलाई नै केन्द्रित गरिरहेको हुन्थ्यो। अनि यो दिन चाहिँ पुजारीले हरेक वर्ष प्रायश्चितको चाड आउँदै गर्दाखेरि चाहिँ यो प्रायश्चितको चाड चाहिँ इजरायलीहरूको निम्ति चाहिँ वर्षमा एकचोटि आउँथ्यो, सातौँ महिनाको दसौँ दिनमा। अनि यो दिन चाहिँ के गरिनु पर्थ्यो भने पुजारीहरू मध्ये एकदमै प्रमुख पुजारी जसको नाम पर्थ्यो उसले चाहिँ हरेक छैटौँ महिनाबाट, इलुलको महिनाबाट चाहिँ 30 दिनसम्म आफूलाई यति साह्रो चोख्याएर अनि सातौँ दिनको 10 दिनसम्म चाहिँ सबै पापहरू चाहिँ नि त्यतिखेर पश्चाताप गरिसकेर दसौँ दिनमा चाहिँ महापवित्र स्थानमा पस्नु पर्थ्यो। अनि महापवित्र स्थानमा पस्दै गर्दाखेरि चाहिँ त्यहाँनिर आफ्नो पापको रगत अनि सारा इजरायलीको पापको रगत लगेर चाहिँ जब कृपा आसनमा महापवित्र स्थानमा त्यो रगतलाई छर्किन्थ्यो, त्यतिखेर चाहिँ परमेश्वरले सारा इजरायलीको पापलाई क्षमा गरिदिनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ कसरी मनाउँथ्यो भन्दै गर्दा चाहिँ लेबीको किताब 16:8 यसरी भनेको छ, त्यसपछि हारूनले दुईटै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। कतिवटा बोका रहेछ? दुईटा। अब त्यो पिक्चरलाई लगाइदिनुहोस् ल। त्यो पिक्चरलाई राम्रो हेर्नु भयो भने चाहिँ यो दसौँ दिन, सातौँ महिनाको दसौँ दिन यानि कि आजको दिन चाहिँ के गरिन्थ्यो भन्दै गर्दा बिहानै समय हारूनले अथवा पुजारीले चाहिँ यो दुईटा बोका चाहिँ अगाडि ल्याउनु पर्थ्यो। अनि जति नै भुइँमा देख्दै हुनुहुन्छ त्यो चाहिँ चिट्ठा हो। त्यो चिट्ठालाई गोला प्रथा गर्दै गर्दाखेरि चाहिँ कुन चाहिँ बोकामा पर्छ, एउटा चाहिँ परमप्रभुको निम्ति अनि अर्को चाहिँ कुन चाहिँ बोका छाडा छोडिने, दुईटा बोका। हेर्नुहोस् है, दुईटा पशुलाई अगाडि ल्याउँदै गर्दाखेरि चाहिँ उनीहरूले त्यो चिट्ठा लाउँदै गर्दा चाहिँ एउटा चाहिँ परमप्रभुको निम्ति अनि अर्को चाहिँ छाडा तरिकाले छोडिने अथवा त्यसलाई फुक्का गरिने उजाड स्थानमा छोडिदिनको निम्ति चाहिँ दुईटा बोका लिएर आउनु पर्थ्यो। अनि जुन चाहिँ परमप्रभुको नाउँमा पर्थ्यो, यहाँ यसरी भनेको छ, परमप्रभुको भागमा परेको बोका चाहिँ हारुनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्। तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। हेर्नुहोस् है, यो लेबीको किताब 16:8, 9, 10 कसरी चाहिँ प्रायश्चितको चाडलाई मनाइन्थ्यो भन्ने एउटा नक्सालाई बताइएको छ। नक्सा भन्नुहोस् त, हेर्नुहोस् है, यो पिक्चरलाई हेर्नु भने राम्रो बुझ्नुहुन्छ। यो पिक्चरमा हेर्दै गर्दाखेरि चाहिँ जब यो प्रायश्चितको चाड आउँथ्यो, पुजारीले चाहिँ दुईटा बोकालाई लिकन चाहिँ चिट्ठा हाल्थ्यो अथवा गोला प्रथा गर्थ्यो। अनि कुन चाहिँ यो पशु चाहिँ परमप्रभुको नाउँमा पर्थ्यो, परमप्रभुको नाउँमा परेकोलाई चाहिँ कहाँ लगिन्थ्यो भन्दा चाहिँ वेदीको नजिकै लगेर त्यसलाई चाहिँ काटेर अनि त्यसको रगत चाहिँ एउटा कचहरामा लिकन तयार हुन्थ्यो। अनि त्यसको जति पनि त्यो पशुको बोसे भागहरू चाहिँ परमप्रभुको निम्ति अग्नि होमको निम्ति, अघि हामीले के पढ्यौँ यहाँनिर, त्यो दिन चाहिँ तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। कुन चाहिँ होम चढाउनु अरे? अनि उनीहरूले चाहिँ के गर्थ्यो भन्दा चाहिँ परमप्रभुको नाउँमा परेको त्यो पशुलाई चाहिँ उनीहरूले अलग्गै छुट्याउँथ्यो। अनि जुन चिट्ठामा नपरेको पशुलाई चाहिँ छाडा तरिकाले के गर्नु पर्थ्यो, त्यसलाई चाहिँ फुक्का तरिकाले जङ्गलमा उजाड स्थानमा छोडिदिनु पर्थ्यो। हेर्नुहोस् है, सो कारणले जब त्यो पशुको नाम परमप्रभुको नाममा परेको पशुलाई उनीहरूले ल्याइकन के गर्थ्यो भन्दै गर्दा चाहिँ उनीहरूले काटेर त्यसको रगत एउटा कचौरामा लिकन अनि त्यसको हरेक बोसे भागलाई चाहिँ सबै मासुलाई होइन है, परमेश्वरको जब पनि अल्टरमा वेदीमा गइकन जब पुजारीले बलिदान गर्थ्यो यो पशुको बलिदान, त्यतिखेर अग्नि होम चढाउँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ बोसे भागलाई उनीहरूले चढाउँथ्यो। अनि त्यसको रगतलाई लिकन चाहिँ कहाँ जान्थ्यो भन्दा चाहिँ महापुजारी चाहिँ महापवित्र स्थानमा जान्थ्यो। अनि महापवित्र स्थानमा गइकन चाहिँ के गर्थ्यो भन्दै गर्दा चाहिँ सातचोटि त्यो रगतलाई कृपा आसनमा छर्किँदै गर्दाखेरि चाहिँ सारा इजरायलीको पाप चाहिँ क्षमा हुन्थ्यो। के हुन्थ्यो अरे? हेर्नुहोस् है, त्यो चाहिँ उनीहरूले हरेक वर्ष प्रायश्चितको चाडमा चाहिँ उनीहरूले गरि नै बस्थ्यो, पवित्र सभा घोषणा गरि नै बस्थ्यो, मिक्रा गरिबस्थ्यो अथवा प्र्याक्टिस रिहर्सल गरिबस्थ्यो, गरिबस्थ्यो, गरिबस्थ्यो। तर यो गरेको व्यवस्थाको यो विधि विधान चाहिँ कहाँनिर देखा पर्दै थियो भन्दा चाहिँ येशू ख्रीष्टको जीवनमा। आमेन। त्यही भएर येशू ख्रीष्टले के कुरा भन्नु भने मत्तीको किताब 5 अध्यायमा म चाहिँ अगमवक्ता र व्यवस्थाको कुरालाई रद्द गर्न आएको भनी नसम्झ, तर म त त्यो कुरा पुरा गर्न आएँ भनिकन चाहिँ येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ। अनि येशू ख्रीष्टको जीवनमा कसरी त्यो कुरा पुरा भयो भन्दै गर्दाखेरि चाहिँ यदि मत्तीको किताब 27:16 हेऱ्यौँ भने एकचोटि सबैजनाले पल्टाउँला, आज हामी अलिकति शिक्षाको भागमा नै पसौँ। मत्तीको किताब 27:16 पल्टाउनु भयो ल। मत्तीको किताब 27:16 यहाँ के कुरा लेखेको छ भने त्यस बेला बारब्बा नाउँ भएको एकजना कुख्यात कैदी थियो। एउटा बारब्बा भन्ने चाहिँ भयङ्कर एउटा डाकु थियो, जुन समयमा चाहिँ इजरायलको भूमिमा जसलाई चाहिँ कैद बनाएर झ्यालखानामा राखिएको थियो। अनि मत्तीको किताब 27:20 हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ के घटना घटेको छ भने यो घटना लेखिनु अगाडि चाहिँ येशू ख्रीष्टलाई पक्राउ गरेर लगेको छ। अनि हाकिमको अगाडि लगेर, पिलातसको अगाडि लगेर उसलाई थुप्रो आरोप लगाएको छ। तर हाकिमले येशू ख्रीष्टको जीवनलाई केलाएर हेर्दै गर्दा कुनै पनि दाग भेटाएको छैन। सुन्नुहोस् है राम्रो ल, कुनै पनि दागलाई, कुनै पनि गल्तीलाई, कुनै पनि खोटलाई नभेटाउँदै गर्दाखेरि हाकिमले पनि येशू ख्रीष्टलाई सोधेको छ, तिमीमा त कुनै दोष भेटाउँदिन त, तिमी केही भन्दैनौ आफ्नो पक्षमा भन्दै गर्दा येशू ख्रीष्टले के भन्नुभयो? चुपचाप रहनुभयो, केही पनि भन्नु भएन। अनि बाइबलले भन्छ उहाँ चाहिँ मारिन लगेको थुमा जस्तै चुप्प लागेर बस्नुभयो। तर भिडको त्यो आक्रोश देख्दै गर्दा, त्यो यहुदी पन्थ मान्नेहरूको मान्छेहरूको त्यो एउटा जमातलाई देख्दै गर्दा चाहिँ हाकिम पनि डराएको छ, पिलातस पनि डराएको छ। अनि उनीहरूले के भन्दैछ भने त्यहाँनिर चाहिँ यो ख्रीष्ट भनिने येशूलाई चाहिँ क्रुसमा टाङ्नै पर्छ। उनीहरूको नारा, उनीहरूको माग नै त्यो थियो। उनीहरूले हाकिमको अगाडि है, त्यतिखेरको एउटा उच्च ओहदामा रहेको अधिकृतको अगाडि भइकन उनीहरूले त्यही कुरा भन्दै थियो, ख्रिस्ट भनिने येशूलाई चाहिँ क्रुसमा टाङ्नै पर्छ, टाङ्नै पर्छ। अनि उसलाई थुप्रो दोष येशू ख्रिस्टलाई लाउँदै गर्दा, दोष नभेटाउँदै गर्दा पनि भिडको जमातले के कुरा भन्दैछ भने ख्रिस्ट येशूलाई चाहिँ क्रुसमा टाङ्नै पर्छ। अनि यो कुराले चाहिँ बडो गाह्रो पर्यो हाकिमलाई। अनि हाकिमले एउटा अप्सनलाई दिँदैछ, ल उसो भए यो चाडको विषयमा कुनै न कुनै एउटा व्यक्तिलाई स्वतन्त्र गर्नु पर्थ्यो कैदमा परेको। उसो भए अहिलेसम्मको हाम्रो समुदायमा डरलाग्दो बारब्बा भन्ने डाकु छ, बारब्बा भन्ने कैदी छ, जसले चाहिँ समाजमा, राष्ट्रमा, देशमा डरलाग्दो क्राइम गरेको छ। अनि अप्सन राखिदियो कि बारब्बालाई छोडिदिउँ कि येशूलाई। हेर्नुहोस् है, कि बारब्बालाई छोडिदिउँ कि येशूलाई। तर मानिसहरूले के भन्यो? पढ्छु यता मत्तीको किताब 27:20 भन्छ, तर मुख्य पुजारीहरू धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुर्यायो। हेर्नुहोस् है, जति पनि त्यहाँ मुख्य पुजारीहरू अनि यहुदी धर्मगुरुहरू थियो है, त्यहाँनिर रबायहरू भन्ने व्यक्तिहरू थियो होइन, थुप्रो शास्त्री फरेसीहरू भेला भइकन उनीहरूले के कुरालाई चाहिँ यति साह्रो मान्छे भिडलाई चाहिँ उनीहरूले यति साह्रो उचाल्यो भन्दै गर्दा चाहिँ अब बारब्बालाई बरु छोडिदिनु तर येशूलाई चाहिँ मृत्युदण्ड दिने माग गर्नको निम्ति उनीहरूले सबै भिडहरूलाई बहकायो। अनि त्यो भिडहरूले के कुरा भन्दैछ भने बरु बारब्बालाई छोडिदिनुहोस्, ख्रिस्ट भनिने येशूलाई क्रुसमा टाङ्नुहोस्। हाम्रो माग यही हो, ख्रिस्ट भनिने येशूलाई चाहिँ क्रुसमा टाङ्नै पर्छ, टाङ्नै पर्छ, टाङ्नै पर्छ। त्यो मासको, त्यो एउटा समूहको ठुलो भिडको त्यो आवाजलाई सुन्दै गर्दा हाकिमले पनि त्यसमा कुनै पनि निर्णयलाई लिनु नसक्दै गर्दाखेरि चाहिँ उसो भए येशू ख्रिस्टमा टाँग तिमीहरूकै अनुसार भनेर चाहिँ त्यहाँनिर सुम्पिदिएको छ। अब यो घटनालाई हेर्दै गर्दा जसरी वर्षौँसम्म, हेर्नुहोस् है, अब यो भागमा जाउँ, त्यो नक्सामा, वर्षौँसम्म पुजारीले एउटा पशुलाई, दुईटा पशुलाई लिकन परमप्रभुको नाउँमा पर्ने, चिट्ठा पर्ने पशुलाई चाहिँ काटेर त्यसको रगत लिकन महापवित्र स्थानमा जाँदै गर्दा त्यो रगत सातचोटि कृपासनमा छर्किँदै गर्दा के कुरा हुन्थ्यो? इजरायलीहरूको सबै पाप क्षमा हुन्थ्यो। अनि त्यसरी नै यो घटना यहाँ मत्तीको किताब 27 आइपुग्दै गर्दा के भएको छ भने त्यहाँनिर चाहिँ यही घटना घटेको छ कि दुईजना व्यक्ति उभिएको छ अनि मानिसहरूलाई माग गर्दै गर्दा चाहिँ कसलाई चाहिँ छोडिदिउँ भन्दै गर्दाखेरि चाहिँ नि येशू ख्रिस्ट चाहिँ परमप्रभुको नियतिमा, परमप्रभुको योजनामा यो पृथ्वीमा आउनुभएको। अनि त्यो चिट्ठा चाहिँ कसमा पर्यो? येशू ख्रिस्टमा। अनि येशू ख्रिस्टले के गर्यो? त्यस पछाडि क्रुसमा टाँगियो, त्यस पछाडि उहाँको रगत बग्दै गर्दाखेरि चाहिँ नि हाम्रो आज उद्धार भएको छ। आमेन। हेर्नुहोस् है, उनीहरूले वर्षौँसम्म यो चाडलाई यहुदी जातिहरूले कसरी मनाउँथ्यो भन्दा दुईटा पशुलाई चिट्ठा हालेर जुन परमप्रभुको नाउँमा परेको पशुलाई काटेर यो एउटा महापवित्र स्थानमा सातचोटि रगत छर्किँदै गर्दा उनीहरूको पाप क्षमा हुन्थ्यो भने आज हामी नयाँ करारमा आउँदै गर्दा येशू ख्रिस्टले के कुरा भन्नुभयो, त्यही व्यवस्थाको कुरालाई पुरा गर्न उहाँ आउँदै गर्दा चाहिँ उहाँ आफै त्यो पशु, जुन पशु बलि हुनुपर्थ्यो, उहाँ आफै चाहिँ बलिदान भएको कारणले गर्दा ख्रिस्टको बलिदानले चाहिँ हाम्रो के भयो? उद्धार भयो। उद्धार भयो भन्नुहोस् न। हेर्नुहोस् है, आजको दिन चाहिँ नि हाम्रो निम्ति चाहिँ नि ठुलो उद्धार हुने समय हो। हेर्नुहोस् है, सो कारणले आज थुप्रो कुरा होला, तर अन्तिममा हामी प्रार्थना गर्दा पक्का परमप्रभुले तपाईँको जीवनमा विजयको कुरालाई ल्याउनुहुन्छ। आमेन। हेर्नुहोस् है, सो जसरी यो एउटा दुईटा पशुलाई हेर्दै गर्दाखेरि परमप्रभुको नाउँमा परेको पशुलाई उनीहरूले बलि गर्दै गर्दा यो दशौँ दिनमा चाहिँ सारा इजरायलीको पाप क्षमा हुन्थ्यो। त्यसरी नै येशू ख्रिस्ट पनि जब बारब्बा येशू ख्रिस्टलाई छोड्ने निर्णयमा आइपुग्दै गर्दा भिडले चाहिँ बारब्बालाई नै छोडिदिनु भन्ने जुन चाहिँ माग गर्यो, अनि येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगिँदै गर्दा उहाँको बलिदानले चाहिँ, उहाँको रगत बगाइले चाहिँ नि हाम्रो जीवनमा उद्धार आयो, हाम्रो जीवनमा मुक्ति आयो। आमेन। त्यही भएर येशू ख्रिस्टको जीवनलाई हेर्दै गर्दाखेरि पनि येशू ख्रिस्टको जीवनमा पनि उहाँको जीवनमा यदि बाइबलमा हेर्छौँ भने चाहिँ सातचोटि रगत बगेको घटनालाई हामी पाउँछौँ। तपाईँलाई याद छ, यो कुरा हामीले धेरै अगाडिदेखि नै सिकिरहेको छौँ। अब त्यो भर्स बाई भर्स भन्ने समय त छैन, किनभने मैले धेरै अगाडिको वर्षमा पनि यो भर्सहरूलाई दिएको छु। जब पनि उहाँ गेत्समनीको बगैँचामा पत्रुस, याकुब, यूहन्नालाई लिकन प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो, किनभने समय आयो, अब मलाई पक्रिन्छ, मलाई पक्रेपछि सभाघरमा लान्छ, त्यहाँनिर हाकिमकोमा लान्छ, थुप्रो आरोप लाउँछ, त्यहाँबाट बिहानी पख मलाई 39 कोरा हान्छ, बिहानको 9 बजे मलाई क्रुसमा टाङ्छ भन्ने सबै घटना प्रभु येशू ख्रिस्टलाई के थियो? थाहा थियो। त्यो थाहा हुँदै गर्दाखेरि चाहिँ नि उहाँलाई त्यो गाह्रो पर्यो, गाह्रो पर्यो। अनि त्यो गेत्समनीको बगैँचामा उहाँले के कुरा भन्दै हुनुहुन्छ भने नि, उहाँ घुँडामा बसिकन उहाँले भन्दै हुनुहुन्छ, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। येशू ख्रिस्टलाई गाह्रो भयो त्यो समय। हेर्नुहोस् है, येशू ख्रिस्टलाई त्यो कचौरा पिउनु चाहिँ नि एकदमै गाह्रो भयो, किनभने उहाँ फ्लेसमा हुनुहुन्थ्यो, उहाँ शरीरमा हुनुहुन्थ्यो, अनि उहाँलाई थाहा थियो अब भोलि बिहान चाहिँ मलाई क्रुसमा टाङ्छै टाङ्छ।
कस्तो चाहिँ हुन्छ होला होइन? उहाँ त 100% मानिस बनिकन यो पृथ्वीमा आउनु भएको हो नि त। यदि तपाईँलाई याद छ भोलिको बिहानी चाहिँ तपाईँको मृत्यु हुन्छ भने तपाईँलाई राम्रो निन्द्रा लाग्छ होला? जीवनमा कहिले नगरेको पश्चाताप त्यतिखेरै गर्छ। हेर्नुहोस् है, येशू ख्रीष्टलाई गाह्रो भयो त्यो समय। अनि उहाँले के कुरा भन्नुहुन्छ भने, पक्का हो मेरो जीवनको बोलावट म क्रुसमा टाँगिनै पर्ने हो, मेरो जीवनको कचौरा चाहिँ म क्रुसमा टाँगिनै पर्ने हो। कचौरा भनेको चाहिँ बुझ्नुहोस् है ल। येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो, यदि हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेको चाहिँ नि हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको बोलावटहरू छ, हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको सेवकाईको भागहरू छ। अनि त्यो सेवकाई चाहिँ हामीले गर्दै गर्दा त्यो चाहिँ हाम्रो भागको कचौरा हो। अब संसारले नि यो कुरालाई भन्छ नि होइन, यो चाहिँ मेरो कप अफ टी नै होइन भन्छ, that's not my cup of tea. एउटा काम हरायो भने त्यो मेरो कामै होइन भन्दै गर्दा भयङ्कर इङ्ग्लिसमा पनि छाड्छ नि त होइन। भन्नुको मतलब चाहिँ जुन चाहिँ कचौरा छ त्यो चाहिँ तपाईँ अनि मेरो जीवनमा नि परमेश्वरले राखिदिनु भएको एउटा कचौराको भाग छ। अनि येशू ख्रीष्टको जीवनमा पनि पिताले राखिदिनु भएको कचौराको भाग चाहिँ के थियो? क्रुसमा टाँगिनु पर्ने। अनि उहाँलाई सबै कुरा थाहा थियो। अनि त्यो कुराले उहाँलाई गाह्रो बनाउँदै गर्दाखेरि जब उहाँ भोलि बिहान क्रुसमा टाँगिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो, त्यतिखेर उहाँलाई गाह्रो हुँदै गर्दा उहाँको अन्तिम प्रभुसँगको बिन्ती चाहिँ के थियो भने नि, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। कस्तो ठुलो प्रार्थना होला। हामीले पढ्दै गर्दा यति साह्रो साधारण पर्छ कि, तर यो कुराले चाहिँ नि हृदय हल्लाउँछ खास। जब उहाँले यो प्रार्थना गर्दै हुन्थ्यो नि, बाइबलले भन्छ उहाँको निधारबाट चुहेको पसिना चाहिँ नि केमा परिवर्तन भयो? रगतमा परिवर्तन भयो। पहिलोचोटि उहाँको शरीरबाट रगत बगेको घटना चाहिँ नि बाइबलमा त्यहाँ पाउँछौँ हामी, एभिडेन्स, प्रमाण चाहिँ त्यहाँ पाउँछ। त्योभन्दा अगाडि रगत बगेको कुराहरू त्यति साह्रो चर्चा छैन। तर जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको निधारबाट चुहेको पसिना चाहिँ यो जमिनमा पर्दै गर्दाखेरि चाहिँ रगतमा परिवर्तन हुँदै गर्दा पहिलोचोटि येशू ख्रीष्टको जीवनबाट रगत बग्यो। दोस्रोचोटि कहाँ बग्यो भन्दै गर्दा म छुट्टो जान्छु। जब उहाँलाई पक्राउ परेर लग्यो, अनि उहाँलाई लगिँदै गर्दा थुप्रो मान्छेले गिल्ला गर्यो, पब्लिकले उहाँलाई त बाँधेर लगेको। अनि त्यहाँनिर उतापट्टि हाकिमकोमा राख्दै गर्दाखेरि थुप्रो केरकार हुँदै गर्दा थुप्रो मान्छेले के गर्यो, आँखामा पट्टी बाँधियो। अनि भन्दै थियो मानिसहरूले, मैले त सुनेको थिएँ तँ त अगमवक्ता अरे, लु अगमबानी गर, कसले कुट्यो भनेर चाहिँ पब्लिकली भिडले चाहिँ येशू ख्रीष्टलाई मुक्का हानेको घटनाहरू हामी बाइबलमा पाउँछौँ। अनि हाम्रो शरीरको सबैभन्दा सेन्सिटिभ पार्ट चाहिँ नि हाम्रो अनुहार हो, फेस हो। तपाईँको यदि ढाँडतिर हिर्काउनु भयो, भुँडीतिर, खुट्टातिर हिर्काउनु भयो, हतपत रगत आउँदैन। तर फेसमा चाहिँ मान्छेले राम्रो पञ्च भेट्यो भने चाहिँ नि राम्रो रगत बग्छ, किनभने हाम्रो शरीरको यो एउटा अगाडिको अनुहारको भाग, फेसको भाग चाहिँ यति साह्रो सेन्सिटिभ हुन्छ, अलिकति छुयो भने मात्रै पनि रगत बग्न थालिहाल्छ। सो येशू ख्रीष्टलाई त पब्लिकले हिर्काउँदै थियो नि, भन्दै थियो को चाहिँ हो त लु तल कुट्ने, यदि त अगमवक्ता होस् भने लु भन्। आँखामा पट्टी बाँधिकन उहाँलाई हिर्काउँदै गर्दा के भयो, दोस्रोचोटि उहाँको शरीरबाट रगत बग्यो। तेस्रोचोटि हेर्दै गर्दा के भयो भन्दै गर्दा तँ त यहुदीहरूको राजा अरे त, तँ त भयङ्कर आफूलाई राजा मान्छे अरे भनिकन मान्छेले गिल्ला गरिकन के गर्यो, एउटा काँडाको मुकुट चाहिँ येशू ख्रीष्टको शिरमा लगाइदिँदै गर्दा त्यो काँडा चाहिँ यति साह्रो तिखो धारिलो काँडा, अनि त्यो काँडाको मुकुटले चाहिँ नि के भयो, येशू ख्रीष्टको यो कञ्चट पनि छेडिँदै गर्दा त्यहाँबाट पनि तेस्रोचोटि रगत बग्यो। चौथोचोटि जब उहाँलाई सुम्पियो, त्यस पछाडि चाहिँ 39 कोर्रा हान्दै गर्दाखेरि त्यो कोर्राको विषयमा तपाईँहरूलाई सायद याद पनि छ। एउटा कोर्राको एउटा अङ्कुशले भेट्यो भने चाहिँ लगभग आधी पावा जस्तो मान्छेको शरीरबाट चाहिँ मासु पक पक उक्किन्छ अरे। त्यस्तो कोर्रा चाहिँ उहाँले 39 पटक उहाँको शरीरमा हानिँदै गर्दाखेरि नि उहाँको शरीरबाट कतिचोटि रगत बग्यो? हजुर अलिक साह्रो भन्नुहोस् न, 4 चोटि। त्यहाँबाट जब उहाँलाई क्रुस बोकाइकन कलवरी डाँडामा लग्यो, जसलाई खपरे डाँडा पनि भन्छ, त्यो ठाउँमा लगेर पाँचौँचोटि रगत चाहिँ कतिखेर बग्यो भने त जब उहाँको दुईटा हातलाई यसरी तन्काएर काँटी ठोकियो, त्यतिखेर चाहिँ पाँचौँचोटि उहाँको शरीरबाट के भयो, रगत बग्यो। त्यहाँबाट छैटौँचोटि चाहिँ उहाँको खुट्टालाई पनि खप्टाइकन जब खुट्टामा काँटी ठोकियो, त्यतिखेर चाहिँ छैटौँचोटि उहाँको शरीरबाट रगत बग्यो। अनि उहाँलाई क्रुसमा झुन्ड्यायो। झुन्ड्याएको 12 बजे आँट्दा पछाडि के भयो भन्दै गर्दा चाहिँ त्यहाँबाट चाहिँ के भयो भन्दै गर्दा चाहिँ अब मर्यो कि मरेन भनिकन एउटा रोमी सेनाले जब लामो भाला लिकन उहाँको कोखामा हिर्कायो, हिर्काउँदै गर्दाखेरि त्यो कोखामा घोच्दै गर्दाखेरि चाहिँ उहाँको मुटु फुट्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा चाहिँ रगत र पानी मिसिएको अन्तिमचोटि उहाँको शरीरबाट जति थोपा रगत थियो त्यो चाहिँ पानीसँगै मिसिएर बग्यो। हेर्नुहोस् है, त्यसरी येशू ख्रीष्टले प्राण त्याग गर्नुभयो। अनि गेत्समनीको बगैँचाबाट अन्तिम क्रुससम्मको रगत बग्दै गर्दा यदि तपाईँले घटनालाई काउन्ट गर्नुहुन्छ भने चाहिँ नि येशू ख्रीष्टको शरीरबाट नि कतिचोटि रगत बग्यो? 7 चोटि। हेर्नुहोस् है। अनि पुरानो समयमा यो डे अफ अटोनमेन्टमा, यम किपुरमा अथवा प्रायश्चितको चाडमा पुजारीले कतिचोटि रगतलाई छर्किनु पर्थ्यो? कतिचोटि? हेर्नुहोस् है, लेबीको किताब 16:14-15 हेर्नु भने जब पुजारीले 7 चोटि रगत छर्किन्थ्यो सारा इजरायलीको पाप क्षमा हुन्थ्यो। त्यसरी नै येशू ख्रीष्टले नै आफ्नै शरीरबाट जब 7 चोटि रगत बग्यो अनि उहाँ आफै प्रधान पुजारी बनिकन स्वर्गमा उचालिँदै गर्दाखेरि चाहिँ नि उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गरिदिँदै हुनुहुन्छ। आमेन। हेर्नुहोस् है, उहाँले गरिदिनु भएको अन्तर्विन्तीमा, उहाँले बगाउनु भएको रगतमा चाहिँ हाम्रो पापको क्षमा छ। त्यही भएर रोमीको किताबले भन्छ साँडे र बोकाको रगतले चाहिँ अब पाप हनन हुनु असम्भव छ। त्यही भएर मानिसको पुत्र यो पृथ्वीमा आउनुभयो अनि उहाँको शरीरबाट बगेको रगतले नै तपाईँ मेरो उद्धार भएको छ। आमेन। हेर्नुहोस्, त्यही भएर लेबीको किताबले त्यही कुरो भन्छ। हेर्नुहोस् है, 16:14-15 हेरौँ। त्यसपछि त्यसले साँडेको रगतबाट केही लिएर आफ्नो औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपा आसनको सामने आफ्नो औँलाले त्यो रगत 7 पल्ट छर्कोस्। कतिचोटि? 15ले भन्छ, तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपा आसनमाथि कृपा आसनको सामुने छर्कोस्। आमेन। जब पनि त्यो रगत छर्किन्थ्यो सारा इजरायलीको के हुन्थ्यो? पाप क्षमा हुन्थ्यो। जसरी येशू ख्रीष्ट बलिदान हुनुभयो, त्यो बलिदानको कारणले गर्दा हामी पनि ख्रीष्टको बगेको रगतको कारणले हाम्रो पनि पाप क्षमा भएको छ। आमेन। अब यो नयाँ समयमा चाहिँ कसरी चाहिँ यो समयलाई चाहिँ मनाइनु पर्ने रहेछ भन्दै गर्दा यदि हिब्रूको किताब 9:24 अब म छुट्टो जान्छु ल, मैले भन्नुपर्ने थुप्रो कुरा छ। हिब्रू 9:24 के कुरा भनेको छ भने ख्रीष्ट हातले बनाइएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थिति हुनुभएको छ। हेर्नुहोस् है, ख्रीष्ट चाहिँ नि हातले बनाएको पवित्र स्थानभित्र चाहिँ नि प्रवेश गर्नुभएको होइन, किनभने जुन मन्दिरमा महापवित्र स्थानमा बस्नु पर्थ्यो त्यो पस्दै गर्दा चाहिँ पुजारी पस्दै गर्दा चाहिँ त्यो चाहिँ मान्छेले बनाएको मन्दिरको एउटा ढाँचा हो, मान्छेले बनाएको एउटा मन्दिर हो। तर मान्छेले बनाएको त्यो मन्दिरमा चाहिँ येशू ख्रीष्ट के गर्नु भएन? पस्नु भएन। तर साँचो पवित्र स्थानको त्यो चाहिँ नक्कल मात्रै थियो जो पुजारी पसेको थियो। तर येशू ख्रीष्ट त स्वयं स्वर्गभित्रै प्रवेश गर्नुभएको छ अनि उहाँ चाहिँ कुन चाहिँ रगत लिएर जानुभयो भन्दा चाहिँ आफ्नै रगतलाई लिकन जानुभएको छ। त्यही भएर हिब्रूको किताब 9:25ले पनि भन्छ, येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। हेर्नुहोस् है, पुजारी चाहिँ पहिला चाहिँ आफ्नो रगत होइन तर के को रगत लगेर अरूको रगत लिकन, होइन, आफ्नो पश्चातापको रगत साँडे काटिकन रगत अनि अरू मानिसहरूको पश्चातापको निम्ति बोकाको रगत लिकन ऊ चाहिँ दुईटा रगत लिकन महापवित्र स्थानमा पस्नु पर्थ्यो। तर येशू ख्रीष्ट चाहिँ त्यसरी मान्छेले बनाएको मन्दिरमा पस्नु भएन, तर उहाँ चाहिँ सिधै स्वर्गभित्र प्रवेश गर्यो भनिकन त्यो कुरा लेखिएको छ। अनि एफिसी किताब 1:7 पनि त्यो कुरालाई भन्दछ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा हामी पाउँछौँ। आमेन, आमेन। हेर्नुहोस् है, मजाको कुरा यहाँ छ कि ख्रीष्टको रगतद्वारा चाहिँ हामी उहाँमा उद्धार भएको छौँ। सो कारणले हामी अब चाहिँ कसरी यो फिस्टलाई मनाउनु पर्छ भन्दै गर्दा चाहिँ अब हामीले दुईटा बोकामा चिट्ठा लाउनु परेन। अलरेडी त्यो चिट्ठाको रूपमा चाहिँ एउटा पशुको रूपमा चाहिँ हाम्रो ख्रीष्ट येशू ख्रीष्टको बलिदान भइसकेको छ। अनि उहाँको खातिर उहाँद्वारा चाहिँ हामी प्रायश्चितको यो चाडभित्र प्रवेश गर्न जरुरी छ। त्यही भएर येशू ख्रीष्टले के कुरा भन्नुहुन्छ भने जब उहाँको बलिदान भयो त्यो बलिदानमा चाहिँ सबै कुरा, त्यही भएर त यशायाह अगमवक्ताले पनि त्यो अगमवाणी गरेको छ, उहाँले खानुभएको कोर्राको चोटमा चाहिँ 53:5ले भन्छ सबै रोगको दाम तिर्दिसकेको छ, अपराध अधर्मको मूल्यलाई चुकाइसक्नु भएको छ। त्यही भएर येशू ख्रीष्टको जब पनि बलिदान भयो त्यहाँबाट नयाँ करारमा आउँदै गर्दा चाहिँ बाइबलले हामीलाई के कुरा भन्छन् चाहिँ तिमीहरू चाहिँ विजेता भन्दा नि कहाँ छौ? महान छ। ल म पछाडि भन्नुहोस् ल, म चाहिँ विजेता भन्दा नि महान व्यक्ति हो। अलिक साह्रो भन्नुहोस् ल, म चाहिँ विजेता भन्दा नि महान व्यक्ति हो। म चाहिँ विजेता भन्दा नि महान व्यक्ति हो। आमेन। विश्वास गर्नुहुन्छ?
हेर्नुहोस् है, जुन दिन ख्रिस्टको बलिदान भयो नि त्यो दिन चाहिँ नि अब हामीलाई कुनै पनि पशु चाहिँदैन। त्यो चाहिँ व्यवस्था उहाँले पुरा गर्नुभएको। त्यही भएर येशू ख्रिस्टले भन्नुभयो, म अगमवक्ता र व्यवस्थाको कुराहरू रद्द गर्न आएको भनी नसम्झ भनिकन मत्तीको किताब 5 भन्नुभएको छ। तर त्यो पुरा गर्न आउँदै गर्दाखेरि जुन चाहिँ दुईटा पशुमा चिट्ठा लाउँदै गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो पापको बलि भइकन पशु बनिकन चाहिँ उहाँ काटिँदै गर्दाखेरि, उहाँ क्रुसमा टाँगिँदै गर्दाखेरि चाहिँ उहाँको शरीरबाट बगेको रगतले हाम्रो उद्धार भएको छ भने चाहिँ नि हामी त्यो कभनेन्टमा आउन जरुरी हुन्छ। आमेन। त्यही भएर त यो एउटा प्रायश्चितको चाडमा चाहिँ के चढाउनु भन्ने गर्दा चाहिँ अग्नि होम चढाउनु भनेको छ। अग्नि होम भन्नुहोस् त, जसलाई चाहिँ बर्न अफरिङ भन्छ। बर्न अफरिङ भन्नुहोस् त। अनि यो बर्न अफरिङमा चाहिँ के गर्थ्यो भन्दा चाहिँ साँडेको बोसे भाग होइन, त्यहाँबाट बोकाको बोसे भागलाई चाहिँ के गर्नु पर्थ्यो भन्दै गर्दा चाहिँ एउटा पुजारीले चाहिँ बलेको वेदीमा चाहिँ उनीहरूले जलाएर चाहिँ परमेश्वरको निम्ति चाहिँ अग्नि होम चढाउनु पर्थ्यो। हेर्नुहोस् है, के के को बोसो अरे? साँडेको अनि बोकाको। अनि यो साँडे र बोकाको डल्लै मासु, डल्लै सिँगै उनीहरूको त्यो भाग नै जलाउनु पर्दैन थियो, किनभने कतिचोटि हाम्रो विचार चाहिँ के हुन्छ, आम्बो त्यत्रो ठुलो साँडे पनि जलाउनु जस्तो हुन्छ। तर होइन, बाइबलमा हेर्छ भने चाहिँ त्यसको बोसे भाग चाहिँ एकदम जलाउनु पर्थ्यो, किनभने परमेश्वरलाई त्यो चाहिँ मन पर्थ्यो। अनि हेर्दै गर्दाखेरि चाहिँ यो साँडे र बोकाको जब पनि त्यो बोसे भागलाई जलाउँथ्यो, त्यो जलाउँदै गर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको अगाडि चाहिँ एउटा बर्न अफरिङको रूपमा परमेश्वरले ग्रहण गर्नुहुन्थ्यो। किन भन्दै गर्दा चाहिँ त्यो चाहिँ शरीरमध्ये सबैभन्दा बेस्ट भाग हो नि त, होइन? हामीले अस्ति सतुवामा पनि यो एक्जाम्पललाई सुन्दै थियौँ, किनभने हरेक बोसे मासु मन नपराउने कोही पनि हुँदैन। सुन्नुभयो त्यो अडियोलाई? सुन्नुभयो भने चाहिँ तपाईँलाई मजा लाग्छ, किनभने यदि कोही मासु नखाने पनि हुनुहुन्छ हाम्रो यो बिचमा, होइन? कविता दिदी कता हुनुहुन्छ, सुरु गर्नुभयो? ल छैन रहेछ, ल एक दिन गर्नुहुन्छ होला। ल सो अब मासु खानेलाई थाहा हुन्छ है, अप्ठ्यारो नमान्नुहोस् है। ल दिदी, यो चाहिँ कस्तो हुन्छ भने नि, अब बोसे मासु चाहिँ नि मान्छेलाई सबैभन्दा मनपर्छ। अब अरूलाई चाहिँ को नि, मलाई चाहिँ भयङ्कर मनपर्छ र म यस्तो छु। सो बोसे भाग चाहिँ सबैभन्दा मिठो, अझै रिब्सको होइन, मार्केटमा गएर रिब्सवाला डाल्दो भैया भने चाहिँ मजाले बोसो भएको रिब्स चाहिँ मजाले ग्रेभी हालेर त्योसँग चाहिँ खाना खानु बस्यो भने चाहिँ दामी हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त मासुहरूमध्ये सबैभन्दा मिठास आउँछ। त्यो चाहिँ यति साह्रो स्पेसल हुन्छ, त्यो चाहिँ यति साह्रो के भनौँ डेलिसियस हुन्छ, त्यो चाहिँ यति साह्रो मिठास हुन्छ, त्योसँग सायद खाना नखाने कोही पनि छैन होला। हेर्नुहोस् है, सो किन चाहिँ परमेश्वरले त्यो बोसे भाग नै मन पराउनु भन्दै गर्दा नि त्यो चाहिँ सबैभन्दा दामी कुरा, सबैभन्दा बेस्ट कुरा। आमेन। त्यही भएर त त्यही बेस्ट कुराले नै यो दिन प्रायश्चितको चाडमा चाहिँ परमेश्वरलाई आराधना गर्नु पर्थ्यो। त्यही भएर येशू ख्रिस्ट पनि यो पृथ्वीमा आउँदै गर्दा येशू ख्रिस्ट चाहिँ मानिसहरूमध्ये सबैभन्दा बेस्ट हुनुहुन्थ्यो। उहाँमा कुनै दाग पनि थिएन, उहाँमा कुनै खोट पनि थिएन। अनि त्यही बेस्ट कुरा चाहिँ नि येशू ख्रिस्टले लिकन के हुनुभयो, क्रुसमा परमेश्वरलाई आराधना गर्दै हुनुहुन्थ्यो। अनि आजको दिन हामी यो यङकीपुरमा प्रायश्चितको चाडमा आउँदै गर्दा नि हामीले लथालिङ्गो तरिकाले दिनु हुँदैन, हामी लथालिङ्गो तरिकाले आराधना गर्नु हुँदैन, वान अफ the best दिनुपर्छ। सायद तपाईँको जीवनमा थुप्रो कुरा यत्रो वर्ष हिँड्दै गर्दा नि प्रभुलाई बेस्ट कुरा दिनुभएको छैन होला। आजको दिन हो। तेरो अघि प्रभुले के भन्नुभयो मोसालाई, हारुनलाई भन है, लापरवाही तरिकाले देखा नपरोस्, लापरवाही तरिकाले भित्र नजाओस्, मर्छ, किनभने त्यो दिन चाहिँ म बादलमा महिमामा प्रकट हुन्छु। परमेश्वर प्रकट हुने समयमा चाहिँ नि we have to give best. हाम्रो लाइफबाट चाहिँ सबैभन्दा बेस्ट दिनुपर्छ। हेर्नुहोस् है, हाम्रो क्रिस्चियनिटीमा चाहिँ यो भागमा चाहिँ हामी चुकेको कारणले नि हाम्रो नेपालीहरू सायद सबै कुरामा चाहिँ नि पछि परेको। तर आज म यो यतिखेरै प्रभुको उपस्थितिमा सबै कुरालाई म ब्रेक गर्छु। कस्तो हुन्छ भने नि, तपाईँहरूको पालामा कस्तो भयो, मेरो पालामा चाहिँ हाम्रो चर्चमा चाहिँ कस्तो हुन्थ्यो भने जो चाहिँ अलिक खड्डु खान्छ, अलिक होइन नराम्रो सङ्गत एडिक्सनमा लाग्छ, ड्रग्स खानु थाल्छ, अनि आमा बाउले गइकन पास्टर बाउ मेरो छोरालाई बाइबल कलेज पठाइदिनुहोस् प्लिज भएको त्यस्तो तपाईँहरूको घटना को नि है तपाईँहरूको? हाम्रोमा चाहिँ, मेरोमा चाहिँ थियो होइन, प्लिज बाइबल कलेज पठाइदिनुहोस्, यसले अब संसारमा गर्नु सकेन, यसले बरु प्रभुकै निम्ति गरोस्। के हुन्छ? कोचल्टेको प्रभुको अगाडि होइन, थुप्रो कुरा होइन। कति मान्छेलाई काँक्रा खानु मन परिरहेको हुन्छ होइन, गर्मीमा मजाले काँक्रा खोर्सानी र नुनमा पिसेर चाहिँ मजाले खाउँ भनेको हुन्छ। पहिलोचोटि फलेको फल चाहिँ आफै खाइ पठाउँछ, अनि दुई तिनचोटि फलेको फल चाहिँ बोकेर मण्डलीमा अगौटे फल यहाँ होइन, वास्तविकता घटना नि त होइन।
दसैँको टाइममा मैले अस्ति पनि भन्दै थिएँ, ढाइस कतिजनाले खेल्नु भएको, ढाइस भनेको बुझ्छ कि बुझ्दैन, विभिन्न ठाउँमा बेग्लै होला, झन्डी मुकुट इँटा पानामा दसैँमा पनि नचल्ने 5को नोट च्याती मरेको चाहिँ भेटीमा काचा कुचुक पारेर नल्याउनुहोस् बरु, प्रभुले ग्रहण गर्नुहुन्न। बाइबलमा हेऱ्यो भने नि उत्पत्तिको किताबमा त नि दुइटै दाजुभाइले कैन र हाबिलले नै परमेश्वरको अगाडि ल्याएको छ भेटीलाई, तर हाबिलले चाहिँ नि सबैभन्दा बेस्ट दिएको छ, वान अफ the best. तर कैनले चाहिँ नि उसको प्रशस्तताबाट उसलाई मन नपरी नपरी प्रभु अगाडि ल्याउँदै गर्दा नि ग्रहण योग्य भएन। आज जुन चाहिँ यो फिस्टमा परमेश्वरले बोलाउँदै गर्दा पुजारीले त वान अफ the best बोसै भाग परमेश्वरको अगाडि ल्याउँथ्यो, येशू ख्रिस्टले त वान अफ the best आफ्नो पवित्रता प्रभुको अगाडि लानुभयो होइन। आज हाम्रो जीवनमा यही फिस्टलाई मनाउँदै गर्दा चाहिँ नि हामी कसरी प्रभुलाई आराधना गर्दैछौँ, हाम्रो जीवनबाट कस्तो बर्न अफरिङ दिँदैछौँ, अग्नि होमलाई कसरी दिँदैछौँ। अग्नि होम भन्ने कुरा चाहिँ नि जे कुरो तपाईँलाई जलाउनु मन पर्दैन जलाउनु पर्छ, जे कुरो प्रभुको अगाडि ल्याउनु तपाईँलाई मन पर्दैन नि, सायद तपाईँको थुप्रो कुराहरू होला, बाँकी रहेको स्टक कुराहरू होला, प्रभु यो पछाडि चाहिँ म पक्का आउँछु, प्रभु यो पछाडि चाहिँ म पक्का तपाईँलाई पछ्याउँछु, प्रभु यो पछाडि चाहिँ म पक्का सेवकाई गर्छु, प्रभु यो पछाडि चाहिँ म दामी जीवन जिउँछु। होइन, आज हो समय प्रभुलाई बेस्ट दिने। सायद तपाईँको जीवनमा थुप्रो कुरा आधा कोल चाहिँ दिनुभयो होला, तपाईँको प्रशस्तता दिनुभयो होला, तपाईँलाई मन नपरेको भाग मण्डलीमा ल्याउनु भयो होला, तपाईँको मन नपरेको काम नलाग्ने छोराछोरी परमेश्वरको सेवाको निम्ति दिनुभयो होला। तर आज निर्णय गर्नुपर्छ यो आराधना हुँदै गर्दा। म त त्यही भन्छु, मेरो छोराछोरी यहाँ 3 जना छ, जति पढ्छ पढोस्, पढिसकेर चाहिँ संसारको होइन प्रभु तपाईँको काम गर्ने बनाउँछु, त्यो तपाईँको सेवक बन्छ भनेर म उनीहरूलाई हरेक दिन भन्छु। किनभने त्यो बेस्ट कुरा दिउँ न होइन। अरे संसारको मान्छेले त होइन कस्तो बेस्ट कुरा दिन्छ, उहिले तपाईँहरू धामी झाँक्री गरेर आएको एउटा परिवेश, एउटा पृष्ठभूमिबाट आएको हो नि त होइन। अलिअलि खल्चा खल्चा हिँड्ने पशु छ भने पुजारीले लान्छ? लाँदैन। चोट लागेको अलिक पखेटा भाँचेको कुखुरा छ भने लाँदैन। के भन्छ? बेस्ट ल्याऊ, अझै भएन कालो भाले, रातो भाले, गतिलो तागतिलो। किन भन्दै गर्दा नि अरे शैतानी कुरालाई आराधना गर्नु त उनीहरूले बेस्ट दिन्छ भने जीवित सेनाहरूको परमप्रभु परमेश्वरलाई आराधना गर्दा कसरी दिने? That's the point. त्यो चाहिँ पोइन्ट हो। सो कारणले नि आज एकैछिन एकैछिन म यो भन्दै गर्दा नि एकैछिन हाम्रो आँखालाई बन्द गरौँ, प्रभुलाई सरेन्डर गरौँ। सायद तपाईँको जीवनमा उब्रेको कुराहरू प्रभुलाई दिनुभयो होला। समय 12 घन्टा दामी तपाईँ जबमा इमान्दार बन्नुहुन्छ, तर उब्रेको भाग पनि 5 मिनट दिँदा पनि तपाईँलाई गाह्रो पर्छ। के तपाईँले बेस्ट कुरा तपाईँको लाइफबाट दिँदै हुनुहुन्छ? तपाईँ सपिङ घुम्नु जाँदा थुप्रो कुरामा तपाईँले दामी दामी इन्भेस्ट गर्नुहुन्छ, तर के परमेश्वरको राज्यमा कार्य हुँदै गर्दा तपाईँले इन्भेस्ट गर्नुभएको छ बेस्ट कुरा? एकछिन प्रभुको अगाडि जानुहोस्। तपाईँ नि परमेश्वरको कुरा हो यतिखेर। यदि तपाईँले बेस्ट कुरा दिनुभएको छैन भने सबै कुरो रिजेक्ट भएको छ। प्रभुलाई बेस्ट कुरा दिनुहोस्, किनभने उहाँले आफ्नो एकमात्र पुत्र बेस्ट कुरा नै तपाईँ मेरो निम्ति बलि गर्नुभएको छ। के आज उहाँको निम्ति तपाईँले बेस्ट कुरा दिनुभएको छ? म 1 मिनट तपाईँलाई समय दिन्छु, प्रभुसँग मिलाउन थालौँ। तपाईँको छोराछोरीहरू दामी पढ्दै गर्दा यो जब गर्ने त्यो गर्ने थुप्रो सपनाहरू होला, कान नलाग्ने छोराछोरीहरू बरु सेवकाईको निम्ति पठाउने निर्णय गर्नुभयो होला, विचार मात्रै पनि आयो होला। प्रभुलाई भन्नु, सरी प्रभु, म तपाईँलाई बेस्ट दिन्छु। मेरो छोराले सेवकाई गर्छ, मेरो छोरीले सेवकाई गर्छ, म बेस्ट दिन्छु। मेरो छोरा इन्जिनियरै पढोस्, डक्टर नै पढोस्, त्यस पछाडि तपाईँको सेवकाई नै गर्छ, म बेस्ट दिन्छु। प्रभुलाई दिनुपर्ने धनको क्षेत्रमा उब्रेको कुराहरू दिनुभयो, प्रभुलाई माग्ने जस्तो हेरिकन नचल्ने कुराहरू दिनुभयो, प्रभुलाई सट डाउन गर्नुहोस् यतिखेर। प्रभुको अगाडि भन्नुहोस्, प्रभु सरी, म तपाईँलाई बेस्ट कुरा दिन्छु, तपाईँ बेस्ट हुनुहुन्छ प्रभु, म बेस्ट अफरिङ तपाईँको अगाडि अफर गर्छु लर्ड, म बेस्ट बर्न अफरिङ लिकन तपाईँको अगाडि आउँछु प्रभु। आज यही उपस्थितिमा म तपाईँको अगाडि आउँछु प्रभु, यही कुरो भन्छु आज पनि प्रभु, मेरो लाइफ तपाईँलाई दिन्छु प्रभु। Not only 10%, 10 अंश मात्रै होइन, 20%, 20 अंश पनि होइन, 50 अंश पनि होइन, 100 अंश नै तपाईँलाई दिन्छौँ Lord. One of the best प्रभु, यो लाइफ नै तपाईँको अगाडि ल्याउँछौँ। आज तपाईँले बोलाउनु भएको समयमा हो प्रभु, हो म मेसेज बोल्दैछु, तर पनि आज मेरो प्रार्थना यो छ प्रभु, I want to give you best Lord. म तपाईँलाई बेस्ट दिन्छु, म तपाईँलाई बेस्ट दिन्छु, म तपाईँलाई बेस्ट दिन्छु, म तपाईँलाई बेस्ट दिन्छु, म तपाईँलाई बेस्ट दिन्छु। Thank you Prabhu, thank you, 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 thank you. Yes, we believe तपाईँ हाम्रो बिचमा हुनुहुन्छ अनि हाम्रो आवाजलाई, हाम्रो क्रन्दनलाई तपाईँले सुन्दै हुनुहुन्छ। Thank you Prabhu, thank you तपाईँको लभको लागि। विजयको दिन आज हाम्रो। तपाईँलाई बेस्ट कुरा लिकन तपाईँलाई भेट्न आएको छौँ लर्ड। तपाईँले सबै कुरालाई कभर गरिदिनु भएको छ। हाम्रो कमजोरी, हाम्रो दुर्बलता, हाम्रो गरिबी, हाम्रो अशक्त सबै भागमा तपाईँले नै कभर गरिदिनु भएको छ। Thank you. हामी तपाईँको छत्र छाया मुनि छौँ येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हेर्नुहोस् है, thank you Lord, thank you, thank you. हामी परमेश्वरको कभरिङभित्र छौँ। म मजाको प्रेजेन्सलाई यो बिचमा चाल पाउँदैछु। कतिजनालाई एक्लो फिल हुँदै थियो यो दिनमा। I don't know को व्यक्ति यो बिचमा हुनुहुन्छ, तर प्रभुले मलाई यही कुरा भन्नुहुन्छ, म कभर गर्दैछु त्यो व्यक्तिलाई पनि। तपाईँ अब एक्लो कहिले पनि हुँदैन, तपाईँ एक्लो कहिले पनि हुँदैन। म त्यो कभरिङलाई यतिखेर देख्दैछु। Thank you प्रभु तपाईँको प्रेजेन्सको लागि, thank you. So जसरी पुजारीले पुरानो समयमा यसरी बलिदान गर्थ्यो, त्यहाँबाट येशू ख्रीष्ट आफै उहाँ बलि भइकन उहाँ स्वर्गमा लगिनु भएपछि चाहिँ नि उहाँको वचनले के कुरा भन्छ भने हामी पनि पुजारीहरू हौँ। विश्वास गर्नुहुन्छ? हजुर, आमेन भन्नुहोस् न उसो भए। किनभने प्रकाश किताब 1:5 र 6 हेऱ्यौँ भने नि, विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र गर्नुहुने, हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर्नुहोस् है, येशू ख्रीष्टको बलिदानले, उहाँको रगतले नै हाम्रा सबै पापहरूबाट स्वतन्त्र पनि पार्नुभयो, अनि उहाँले हामीलाई राज्य पनि दिनुभयो। अनि त्यति मात्र होइन, पिता र परमेश्वरको अगाडि त हामीलाई उहाँले पुजारी पनि ठहराउनु भएको छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, तपाईँ पनि पुजारी रहेछ भन्नुहोस् त। I receive भन्नुहोस्। अब पहिलो पत्रुस 2:9 पनि त्यही कुरो भन्दछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति अनि परमेश्वरका निजी प्रजा हौ। चारवटा कुरा भन्नुभएको छ। हेर्नुहोस् है, अब हाम्रो यो युगमा आउँदै गर्दाखेरि त नि अब हामीले गर्नुपर्ने भाग त चारवटा छ। त्यो चाहिँ के हो भन्दै गर्दा चुनिएका वंश, वंशजको आशिष, प्रतिज्ञा, अभिषेकको कुराहरू छ, राजकीय घरानाको पुजारी छ जो चाहिँ महापवित्र स्थानमा गइकन परमेश्वरसँग आम्ने सामने बात मार्नु सक्छ, पवित्र जाति, परमेश्वरको निजी प्रजा। आमेन। सो हामी को रहेछौँ? परमेश्वरको पुजारी, परमेश्वरको पुजारी, परमेश्वरको पुजारी, परमेश्वरको, अलिक साह्रो भन्नुहोस् न, परमेश्वरको। हेर्नुहोस् है, अब यो डे अफ अटोनमेन्टमा पुजारीले के गर्दो रहेछ महापवित्र स्थानमा गएर? हजुर, अघि मैले त्यत्रो भने के गर्नु हुँदो रहेछ? रगत छर्केर पश्चाताप गर्नु हुँदो रहेछ, होइन? पुजारीले के गर्दो रहेछ? पश्चाताप भन्नुहोस् न। कहिले गर्नु हुँदो रहेछ? डे अफ अटोनमेन्टमा। कसको निम्ति? आफ्नो निम्ति र सारा इजरायलीको निम्ति। हेर्नुहोस् है, यो दिन चाहिँ अब बुझ्ने भाषामा भन्दै गर्दा चाहिँ नि यो चाहिँ एउटा नेसनल रिपेन्टेन्स डे पनि हो इजरायलीको लागि। हेर्नुहोस् है, यो चाहिँ एउटा राष्ट्रको पश्चातापको दिन पनि हो, एउटा नेसनल रिपेन्टेन्स प्रेयर उनीहरूले यतिखेर चाहिँ गर्थ्यो, किनभने यो दिन चाहिँ सारा आफ्नो राष्ट्रको निम्ति, आफू उभिएको भूमिको निम्ति एउटा स्वतन्त्र हुने दिन थियो। आमेन। हेर्नुहोस् है, यो दिन हेर्नुहोस् है, पुरानो पुजारीले त्यो ठाउँमा उभिकन उसले पश्चाताप गर्थ्यो। पश्चाताप गर्दै गर्दाखेरि चाहिँ नि सारा इजरायलीको पाप क्षमा हुँदै गर्दा इजरायलमा जागृति आयो, आयो, आयो भन्नुहोस् त। किनभने सबै मान्छेको पाप क्षमा भयो नि त, हो किन भन्नुहोस् त?
जब येशू ख्रीष्टको बलिदान भयो, येशू ख्रीष्टको बलिदान भइसकेपछि उहाँ स्वर्गमा उचाली लगिँदै गर्दाखेरि उहाँले प्रतिज्ञा गर्नुभयो थियो, पवित्र आत्मा तिमीहरूमा आउँछ। जब पवित्र आत्मा आयो, येशू ख्रीष्टको त्यो अन्तर्विन्तीले पनि जब पवित्र आत्मा चेलाहरूमा भरिँदै गर्दा, आत्माले चेलाहरू भरिँदै गर्दा त्यो समय जागृति आयो। के कुरा भनेको छ हेर्नुहोस् है यहाँ प्रेरितको किताब 3:16 नि पत्रुसले भन्दैछ, यसकारण पश्चाताप गर्नुहोस् र फर्काउनुहोस् कि तपाईँका पापहरू मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। के भनेको रहेछ अरे? पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। पत्रुसले प्रचार गरेको त्यति नै थियो। त्यही प्रचार गर्दै गर्दा प्रेरितको किताब 2:41 3000 जना व्यक्तिले चाहिँ नि त्यतिखेरै घुँडा टेकेर चाहिँ नि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको थियो। यही प्रचार चाहिँ फेरि 3:19 प्रेरितको किताबमा आउँदै गर्दा प्रचार गर्दै गर्दा प्रेरितको किताब 4:4 चाहिँ के भएको छ, फेरि अघि 3000ले गरेको थियो भने यतापट्टि फेरि 5000 जनाले ग्रहण गर्यो। जागृति सुरु भयो। नयाँ करारको पुजारीहरू जब उभिकन पश्चाताप गर अनि फर्क, पश्चाताप गर अनि फर्क, जब त्यो पश्चाताप सहितको आवाजलाई लिकन उनीहरू उभिन थाल्यो, त्यतिखेर चाहिँ जागृति सुरु भएको छ। येशू ख्रीष्टको जब बलिदान भइकन उहाँ स्वर्गमा छिरी जानुभयो अनि उहाँले अन्तर्विन्ती गर्दै हुनुहुन्थ्यो, उहाँको रगतले चाहिँ नि जागृतिलाई ल्याउन सुरु गर्यो। अब यो एन्ड टाइममा यदि परमेश्वरले तपाईँ नि मलाई उहाँको पुजारीगिरी भन्दै हुनुहुन्छ अथवा हामी उहाँको प्रिस्टहुड, हामी उहाँको पुजारी हो भन्छ नि, यदि यो पुजारीले अन्तर्विन्ती गर्नु थाल्छ, यदि यो पुजारीले पश्चाताप गर्नु थाल्छ भने चाहिँ नि अब यो अन्तिम दिनमा नदेखेको, अन्तिम दिनमा प्रकट नभएको महिमा नि जागृतिको झरी बर्सिन्छ है, बर्सिन्छ। आमेन, आमेन। कुरा बुझ्दै हुन्छ? यदि परमेश्वरको वचनले तपाईँ नि म चाहिँ पुजारी भन्छ भने चाहिँ नि पुजारीको काम चाहिँ के रहेछ अब? पश्चाताप गर्नु। पश्चाताप गर्नु भन्नुहोस् त। हेर्नुहोस् है, किनभने नि पश्चातापले चाहिँ ठुलो जागृतिको ढोकालाई खोल्छ। जब पनि बाइबलमा हेर्छौँ, वेल्स रिभाइभलको घटनालाई हेर्नुहोस्, अजुजा स्ट्रेटको रिभाइभललाई हेर्नुहोस्, संसारमा भयङ्कर घटेको रिभाइभलहरू यिनीहरू जागृतिको कुराहरू। यदि यसको इतिहासलाई तपाईँले पल्टाएर हेर्नुहुन्छ, यसलाई अध्ययन गर्नुहुन्छ नि, यो जागृति चाहिँ कसरी सुरु भयो भन्दा नि, जब ती व्यक्तिहरू परमेश्वरको अगाडि आफूलाई इन्कार गर्दै, किनभने यो फिस्टमा त्यही भनेको छैन, आफूलाई इन्कार गर्दै अग्नि होम चढाउनु, उनीहरूले आफूलाई इन्कार गर्दै आफू त केही पनि होइन प्रभु तपाईँको अगाडि भनिकन सबै कुरा चाहिँ नि प्रभुको अगाडि सटडाउन गरिकन उनीहरू पश्चातापको प्रार्थनाभित्र पस्दै गर्दा चाहिँ नि त्यतिखेर परमेश्वरको उपस्थितिले ढाक्दै, परमेश्वरको उपस्थितिको बतास चल्दै, त्यो उपस्थिति बग्दै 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 ठुलो जागृतिको नक्सामा प्रकट भएको छ। जो व्यक्ति पनि त्यो उपस्थितिभित्र पस्थ्यो मान्छेहरू निकाउन थाल्थ्यो, जो पनि त्यो उपस्थितिभित्र पस्थ्यो मान्छे नदेख्नेले देख्नु थाल्थ्यो, हिँड्न नसक्नेहरू हिँड्न सक्नु थाल्थ्यो, मान्छेले मर्छ भनेको, डक्टरले मर्छ भनेको मान्छेहरू जीवित हुन थाल्थ्यो, किनभने ठुलो जागृतिको कुराहरू त्यो ठाउँमा प्रकट भएको थियो। पश्चातापले चाहिँ जागृतिको ढोकालाई खोल्छ। किनभने जुन समय पुजारीले महापवित्र स्थानमा गइकन सातचोटि रगत छर्किकन इजरायली जातिको निम्ति पश्चाताप गर्यो नि, त्यतिखेर इजरायली जातिमा चाहिँ जागृतिको ढोका खोलिन सुरु गर्यो। सारा इजरायलीको निम्ति चाहिँ उद्धारको समय आएको थियो। सो आज यो अन्तिम दिनमा यदि परमेश्वरले तपाईँ मलाई एउटा पुजारीको एउटा क्याटेगोरीमा उहाँले हामीलाई यो एउटा जिम्मेवार दिनुभएको छ नि, अब यो पुस्ताको पुजारीले पश्चाताप गर्नु जरुरी छ। आमेन। यो चाहिँ एउटा सिजनको मेसेज हो भन्नुहोस् त। हेर्नुहोस् है, यो चाहिँ यो सिजनको लागि परमेश्वरले दिएको आवाज हो। आज यत्रो पर्खिनु भयो, प्रभुको आवाज के होला भन्दै हुन्छ नि, प्रभुले त्यो कुरा भन्न लाउँदै हुन्छ मलाई अहिले पनि। यो दिन तिमीहरूले पर्खेको मेसेज चाहिँ यो हो, यो हो। ठुलो जागृति आउँदैछ। डे अफ अटेनमेन्टमा भक्कु क्रुसको कथा भनेर यहाँ रुई रुई रालसिँगान भएर पश्चाताप गर्ने समय होइन। यो दिन चाहिँ नि परमेश्वरले के कुरा ल्याउँदैछ त्यो सिजनलाई बुझ्ने समय हो। किनभने हामी चाहिँ नि अलरेडी ख्रिस्टले बलिदान भइसकेको छ। ख्रिस्टको बलिदान हुनु अगाडि पो सारा यहुदी इजरायलीहरू रुँदै उनीहरू पश्चातापको समयभित्र पस्थ्यो। पक्का हामी पनि रिपेन्टेन्स सहित पस्दैछौँ, तर अनि अब कहिले चाहिँ त्यो भागमा मात्रै रहने? तर परमेश्वरले यो सिजनमा चाहिँ भन्दै हुनुहुन्छ, रिपेन्टेन्सले चाहिँ जागृतिलाई खोल्दैछ, रिपेन्टेन्सले चाहिँ रिभाइभलको ढोकालाई खोल्दैछ। त्यही भएर त हामी यो सिजनमा चाहिँ नि रिभाइभलको सिजनभित्र, यो अन्तिम दिनको ग्रेट हार्भेस्टको सिजनभित्र पस्दैछौँ। त्यही भएर बाइबलले के कुरा भन्छ भने म पढिदिन्छु ल, योनाको किताब 4:37 भन्छ, किनकि एकजनाले छर्छ र अर्काले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। एकजनाले छर्दो रहेछ, अर्कोले के गर्दो रहेछ?
कटनी गर्दो रहेछ। यूहन्ना 4:38 के कुरा भन्छ भने, मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ। हेर्नुहोस् है, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ चाहिँ तिमीहरूले परिश्रम नै गरेका छैनौ। अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। रोप्ने एउटा सिजन छ, कटनी गर्ने अर्को सिजन छ। म पछाडि भन्नुहोस् त, रोप्ने एउटा सिजन छ, कटनी गर्ने अर्को सिजन छ। अस्तिको पालि हामीले हेऱ्यौँ, पहिलो झरीले चाहिँ के कुरालाई बताउँछ भन्दै गर्दा त्यो चारवटा चाड यो पृथ्वीमा कम्प्लिट हुँदै गर्दा पहिलो झरीले चाहिँ एउटा रोप्ने सिजनलाई बताउँछ। अनि पहिलो झरी बर्सिने बित्तिकै जमिन तयार हुँदै गर्दा मान्छेले धानको बिउलाई रोप्न थाल्छ। त्यो एउटा रोप्ने के हो? सिजन हो। अनि विश्वासको नायकहरूले, अगमवक्ताहरूले त्यो समयमा चाहिँ रोपेको समय हो। तर जब पनि यो तिनवटा फिस्ट छ, तुरैको चाड, प्रायश्चितको चाड, छाप्रावासको चाड, यो चाहिँ दोस्रो झरीसँग कनेक्टेड छ। यशायाको किताब अनुसार, व्यवस्थाको किताब अनुसार प्रभुले भन्नुभयो दोस्रो झरीको विषयमा हगै अगमवक्ताले 2:9 त्यही कुरा भनेको छ, भवनको अघिल्लो महिमा भन्दा पछिल्लो महिमा चाहिँ दोब्बर भागमा छ। अनि त्यो महिमा झर्ने सिजन, त्यो महिमा आउने सिजन चाहिँ यो हो। किनभने हामीभन्दा अग्रज पुस्ताले के गरिदियो भन्दा नि उहाँहरूले रोपेर जानुभएको छ, रोपेर जानुभएको छ भन्नुहोस् त। आमेन। कुरा बुझ्दै हुन्छ? अब हामी चाहिँ यो एन्ड टाइममा छौँ जहाँ चाहिँ अन्तिम दिनको कटनी छ। यो कटनी गर्ने चाहिँ नि अब हाम्रो पुस्ता हो। त्यही भएर बाइबलले भन्छ, एकजनाले छर्छ, अर्काले कटनी गर्छ। तिमीहरूले रोप्दै नरोपेको बालीलाई कटनी गर्दैछौ। हेर्नुहोस् है, सो यो वचन यसरी पुरा हुँदैछ। परमेश्वरको आवाज चाहिँ यो हो, यदि यो पुस्ताको पुजारीहरूले अब नेसनको निम्ति अन्तर्विन्ती गर्ने समय आएको छ, यदि नेसनको निम्ति अन्तर्विन्ती गर्छ चाहिँ भने चाहिँ नि नेसन नेसन बाँच्न थाल्छ। तर त परमेश्वरले यो अन्तिम दिनमा चाहिँ नि एउटा नेसनमा परमेश्वरले पहरेदारहरूलाई खडा गर्दै हुनुहुन्छ, एउटा वाचम्यानहरूलाई खडा गर्दै हुनुहुन्छ, ताकि को चाहिँ यो राष्ट्रको निम्ति चाहिँ नि यो देश चाहिँ नष्ट नहोस् भनिकन धाँधोमा उभिकन अन्तर्विन्ती गर्छ, पर्खाल निर्माण गर्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। किनभने यदि हामी उद्धार पाएर, मुक्ति पाएर हामी साधारण जीवन जिएर चर्च मात्रै जाने भन्छ नि, हामी पक्का अनन्त जीवनमा त पस्छौँ, तर परमेश्वरले त्यतिको निम्ति तपाईँलाई यो ठाउँमा राख्नु भएको छैन। परमेश्वरले चाहिँ इजिकलको किताब 22:30 अनुसार चाहिँ नि त्यो धाँधोमा उभिएर देश नष्ट नहोस् भनिकन जसरी पुजारीले आफ्नो देश इजरायलको निम्ति ऊ धाँधोमा उभिकन पश्चाताप गरे नि, खास दिन चाहिँ यो हो। बुझ्दै हुन्छ कुरालाई? सायद आफ्नो जीवन मिलाउनु मात्रै आउनुभएको होला, तर म तपाईँलाई तपाईँको जीवनको बोलावटको विषयमा बोल्दैछु, तपाईँको जीवनको चिनारीको विषयमा बोल्दैछु। कतिजना एक्साइटेडको साथ आउनुभयो होला, आज मेरो सबै पापबाट म स्वतन्त्र, पक्का हो, परमेश्वरले गरिदिइसक्नु भएको छ येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा। तर त्यतिको निम्ति मात्रै होइन, तर परमेश्वरले तपाईँलाई आज अर्को सेवकाको जिम्मा दिँदै हुनुहुन्छ। त्यो चाहिँ के भन्दा नि, एउटा नेसनको निम्ति अन्तर्विन्ती गर्ने। आमेन। किनभने पुजारीले आफ्नो नेसनको निम्ति अन्तर्विन्ती गर्दै गर्दा नि यही दिनमा सारा इजरायलीमा जागृति आयो। येशू ख्रीष्टले आफ्नो जातिको निम्ति आफैको रगत लिकन स्वर्गमा पस्दै गर्दा उहाँ हाम्रो निम्ति प्रधान पुजारी बनिकन अन्तर्विन्ती गर्दै गर्दा सारा संसारमा ख्रीष्टको नाउँमा, ख्रीष्टको बलिदानमा उद्धार आयो। अब यो पुस्ताले यदि अन्तर्विन्ती गर्छ भने चाहिँ नि नेसन नेसन बाँच्न थाल्छ। त्यतिखेर चाहिँ यशायाह अगमवक्ताले बोलेको 60:3 अगमवाणी पुरा हुन्छ। अन्य जातिहरू तेरो ज्योतिमा आउँछ, राजाहरू तेरो ज्योतिमा आउँछ। आमेन। हेर्नुहोस् है, अब हाम्रो नक्सा चाहिँ ठुलो देख्न जरुरी छ। ठुलो नक्सा भन्नुहोस् त। हिजोको दिनसम्म तपाईँको छेउको साथीलाई सुसमाचार, छेउको साथीको निम्ति मात्रै प्रार्थना गर्ने व्यक्ति थियो होला। अब यो समय चाहिँ नि नेसनको निम्ति प्रार्थना गर्ने समय आएको छ। आमेन। तयार हुनुहुन्छ? हेर्नुहोस्, आज परमेश्वरले अपोइन्ट गर्नुभएको दिन हो। प्रभुले हेरिराख्नु भएको छ। म कस्तो कुरालाई देख्दै बिहानै म समय बसिरहेको थिएँ, प्रभुले त्यो कुरालाई भन्नुभयो, प्रार्थना गर्नुपर्छ नेसनको निम्ति, नेसनको निम्ति। म जसै अस्ति 26 सेप्टेम्बरमा 26 तारिक प्रार्थना गर्दै थिएँ, बिहानको 3:07 जाँदै गर्दा बिहानको 3:07 टक्कै गयो। अनि प्रभुले मलाई सम्झना गर्नुभयो, थाहा छ दिपेश, 2019 को डे अफ अटोनमेन्टको बिहानी म तसँग बोलेको, अनि प्रभुले मलाई त्यो कुरालाई रियलाइज गर्दै हुनुहुन्थ्यो। अनि पवित्र आत्मा मलाई बिहानी समय सेप्टेम्बर 26 तारिक बिहानको 3:07 जाँदै गर्दाखेरि प्रभुले मलाई एउटा सम्झना गर्नुभयो। त्यो चाहिँ के थियो भन्दा नि, 2019मा प्रभुले यो दिनको बिहानी बोल्नुभएको त्यो चाहिँ के थियो रहेछ भन्दा गर्दा मैले सट्टै त्यो कुरालाई प्रभुसँग सोध्दै बस्दै थिएँ, के चाहिँ रहेछ भन्दा नि प्रभुले मलाई सोध्नु भएको रहेछ, के त यो जातिलाई माया गर्छस्, त उभिएको राष्ट्रको मान्छेलाई माया गर्छस्? अनि त्यो शब्दले मलाई यति साह्रो हृदय यति साह्रो खाएर आयो, त्यो कुराले मलाई यति साह्रो ठुलो प्रश्न पनि उठ्यो, किनभने यो मान्छे हेर्दै गर्दा मलाई यति पनि मन पर्दैन थियो, यहाँको मान्छेको बोली, यहाँको व्यवहार, होइन, यहाँको मान्छेलाई हेप्ने एउटा सिस्टम। तर त्यो प्रश्नले मलाई यति साह्रो खायो। अनि प्रभुले मलाई रुथ र नाओमीको घटनालाई जोड्नु भयो। जसरी रुथले भन्यो, रुथ एउटा मोआबी भए तापनि उसको सासूलाई के कुरा भनेको थियो भन्दा नि, तपाईँको जाति मेरो जाति, तपाईँको जाति मेरो जाति। पवित्र आत्माले त्यो बिहानी मसँग त्यो कुरा बोल्नुभयो। अनि मेरो हृदय यति साह्रो भरिएर आयो, मेरो हृदय यति साह्रो फुल्लेर आयो, अनि आँखाभरि आँसु भयो। म हतपत रुँदिनँ, म अलिक डरै मान्छे हो, तर त्यो बिहानी यति साह्रो आँखा रसाएर आयो। अनि मैले प्रभुलाई भने, ज्यू प्रभु, म माया गर्छु, उसो यो राष्ट्रको निम्ति तैँले प्रार्थना गर्नुपर्छ। त्यो 2019 समय जुन चाहिँ डे अफ अटोनमेन्ट प्रायश्चितको चाडमा प्रभुले मलाई यो नेसनको निम्ति प्रार्थना गर्नको निम्ति मलाई बिउजाउनु भयो। अनि त्यो दिनदेखि नै यो नेसनको निम्ति हामी प्रार्थना गर्दैछौँ। त्यसो चाहिँ प्रभुसँग मैले भन्न थालेँ, ओके ठिक छ प्रभु, उसो भए के गरौँ त, के चाहिँ छ त स्ट्राटेजी? प्रभुले भन्नुभयो, त्यस पछाडि चाहिँ अब सैन्य दलहरूलाई तयार गर्नु, प्रार्थनाको दलहरूलाई तयार गर्नु। त्यहाँबाट हामीले होल नाइटमा हरेक समय हामीले अब लडाइँ के हो, लडाइँ कहाँ हुन्छ, लडाइँ कसरी गर्नुपर्छ, लडाइँको हात हतियार के हो, सबै कुरा हामीले शिक्षा झन्डै लगभग एक वर्ष लगाएर हामीले त्यो शिक्षालाई सिकिसकेपछि त्यस पछाडि 2019 को अन्तिम या 20 लाग्दै गर्दाखेरि चाहिँ हामीले के गऱ्यौँ भन्दै गर्दा 2019 को अन्तिमबाट हामीले के कुरा गऱ्यौँ भन्दै गर्दा त्यहाँबाट चाहिँ हामी फिल्डमा जानु थाल्यौँ। त्यहाँबाट हामीले 7वटा एमिरेट्सको निम्ति चाहिँ हामीले पश्चाताप गऱ्यौँ, अन्तर्विन्ती गऱ्यौँ अनि अगमबानी बोल्न थाल्यौँ। अनि 7वटा एमिरेट्समा हामी जाँदै गर्दा हामीले थुप्रो कुरालाई देख्यौँ त्यो घटनाहरू। अनि प्रभुले त्यो 7वटा एमिरेट्समा प्रार्थना गर्दै गर्दा सायद त्यो क्लिप छ भने सट्ट प्ले गरिदिनु नि एकचोटि। अनि हामी त्यो दिन 2019बाट हामी जसै तयार भयौँ, त्यस पछाडि चाहिँ हामीले 7वटा एमिरेट्समा प्रार्थना गर्न थाल्यौँ। म तपाईँलाई सट्ट यो भिडियो देखाइहाल्छु ल, हेरिहाल्नुहोस् ल। Abu Dhabi, Umm Al Quwain, Ajman, Fujairah, Ras Al Khaimah, Sharjah, Dubai. यो 7वटा एमिरेट्समा हामी प्रोफेटिक इन्टरसेसन अनि प्रेयर हामी गर्दै, यो चाहिँ कस्तो भने बलुवाको बिचमा, मरुभूमिको बिचमा प्रभुले त्यसरी नै अराउनु भयो। मान्छेको भिडमा होइन, कुनै पनि घरहरू भएको ठाउँमा होइन, तर मरुभूमिमा गइकन यो जातिको निम्ति, यो राष्ट्रको निम्ति तिमीहरूले अन्तर्विन्ती गर्नु, यो जातिको निम्ति पश्चाताप गर्नु अनि अगमबानी बोल्नु, ताकि यो 7वटा एमिरेट चाहिँ प्रभुमा बाँच्नै पर्छ भनिकन एउटा राष्ट्रको निम्ति जसरी पुजारी त्यो महापवित्र स्थानमा गइकन रगत छर्किकन उनीहरूले जीवनको कुरालाई बोल्थ्यो, सारा इजरायलीको पाप क्षमा हुन्थ्यो। हामीले 2019 को अन्तिमबाट हामीले यो अभियानलाई सुरु गऱ्यौँ। अनि जसै सुरु गऱ्यौँ त्यो दिन हामीले माटो पनि बोकेर ल्यायौँ। जुन समय प्रार्थना गऱ्यौँ माटो छैन, अहिले हामी राख्छौँ, हामी प्रार्थना पनि गर्छौँ। अनि प्रभुले माटो बोक भन्नुभयो, अनि माटोलाई बोकिकन हरेकचोटि त हामी 7वटा एमिरेट्समा जानु सकेन, तर हाम्रो हरेक होल नाइट प्रार्थनामा हामी यो माटोहरूलाई पक्रिकन प्रभुलाई भन्न थाल्यौँ, प्रभु दुबई बाँच्नुपर्छ, प्रभु अबुधाबी बाँच्नुपर्छ, प्रभु अजमन बाँच्नुपर्छ, प्रभु सार्जा बाँच्नुपर्छ, रसेल खामा बाँच्नुपर्छ, उमल क्विन बाँच्नुपर्छ, फुजेरा बाँच्नुपर्छ। अनि हामी 7वटा जुन जुन ठाउँमा प्रार्थना गऱ्यौँ त्यहाँको माटोलाई ढुङ्गालाई पक्रिकन हामी प्रभुको अगाडि लान थाल्यौँ। ख्रिस्टको रगतले चाहिँ अब सबै स्टेटहरू बाँच्छै बाँच्छ। त्यो दिन हामी प्रार्थना गर्दै गर्दा नि मलाई याद छ अहिले पनि, होला अस्ति भर्खर 26 सेप्टेम्बरमा प्रभुले सम्झाउनु भयो, त्यो दिन चाहिँ नि यो अटोनमेन्टको दिन रहेछ। हेर्नुहोस् है, सायद आजको दिन तपाईँ एउटा आफ्नो जीवनको मिलाउने कुराको लागि मात्रै यो ठाउँमा कतिचोटि त्यो एक्सपेक्टेसनको साथ आउनुभएको होला, तर म तपाईँलाई भनिदिउँ, परमेश्वरले तपाईँको जीवनमा सेवकाईको ढोकालाई जन्माउन लाग्दै हुनुहुन्छ। विश्वास गर्नुहुन्छ यो कुरालाई?
यो यम किप्पुर भन्ने कुरा चाहिँ नि परमेश्वरले पक्का तपाईँलाई कभर गर्नुहुन्छ, तर यो कभर गर्दै गर्दा नि परमेश्वरले तपाईँको जीवनमा आजसम्म नखोलेको ढोकालाई चाहिँ नि पक्का प्रभुले खोल्नै हुन्छ। म यो भन्दै गर्दा नि प्रभुको बाक्लो उपस्थितिलाई म चाल पाउँछु। म थुप्रो कुरा चाहिँ नि कन्सिभ भएको कुरालाई म यतिखेर देख्दैछु। कतिजनाको गर्भहरू यतिखेर हल्लिँदैछ, कतिजनाको यो बेलीको पाटहरू हल्लिँदैछ। पवित्र आत्मा परमेश्वर यो कुरा भन्नुहुन्छ, म तिमीहरू चाहिँ अब आत्मिक कुराहरूले अब तिमी चाहिँ कन्सिभ हुन लाग्दैछौ, तिमीमाथि चाहिँ म अलौकिक कुराहरूले अब यतिखेर गर्भधारण गर्न लाग्दैछ भनिकन प्रभु भन्नुहुन्छ। यो अगमवाणीलाई जसो म रिलिज गर्दैछु, तपाईँको जीवनमा हलचल सुरु हुँदैछ, किनभने यो दिन चाहिँ जन्माउने दिन हो। यो दिन चाहिँ जसरी 2019 मा परमेश्वरले यो नेसनको निम्ति एउटा नियतिलाई जन्माउनु भयो, आजको दिनसम्म तपाईँको जीवनको नियति पनि चाल नपाएको होला, तर अब तपाईँले जन्माउन सुरु गर्छ। त्यो दिनदेखि नि हामीले यो कुरालाई पक्रिकन हिँडिरहेको छौँ। प्रभुले अलौकिक कुरालाई गर्नुहुन्छ। जब पनि उहाँले आफ्नो फिस्टमा बोलाउनुहुन्छ नि, प्रभुले केही न केही नयाँ घटनालाई गर्नै हुन्छ। सो आउनुहोस्, एकैछिन हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि हामी सर्ट टाइम छ, हामी एटलिस्ट एक एक मिनट दुई दुई मिनट भए पनि यो अभियानभित्र म चाहन्छु तपाईँहरू पनि आउनुहोस्। हामी हातेमालो गरिकन यो अभियानमा पसाउने प्रार्थना गरौँ। अनि आज हामी सातवटा एमिरेट्सको निम्ति, त्यहाँको मानिसहरूको निम्ति, त्यहाँको सहरहरूको निम्ति, त्यहाँको शासकहरूको निम्ति, त्यहाँको पुजारीहरूको निम्ति, अगमवक्ताहरूको निम्ति हामी प्रार्थना गर्छौँ। यो प्रार्थना हुँदै गर्दा नि तपाईँहरू तयार हुनुहोस्। अनि यो प्रार्थना गर्दै गर्दा तपाईँले त्यही कुरा भन्नुहोस्, प्रभु म एज अ पुजारी बनिकन म क्षमा माग्छु, म पश्चाताप गर्छु, म उभिएको राष्ट्र बाँच्नुपर्छ। यो प्रार्थना गर्नु अगाडि यतिखेर आफ्नो हातलाई अगाडि यसरी फिन्जाउनुहोस्, जसरी पुजारीले आफ्नो पापको पश्चातापको निम्ति साँडेर काट्यो। आज साँडे काट्नु त पर्दैन, तर प्रभुलाई त्यही कुरा भन्नुहोस्, म यो हातहरू फिन्जाउँदै गर्दा प्रभु साँडे जस्तै म मेरो जीवनको बेस्ट कुरा तपाईँको अगाडि लिकन आउँछु, मेरो हातहरूलाई धोइदिनुहोस्, मेरो हातहरूलाई यतिखेर पखालिदिनुहोस् प्रभु। जसरी पुजारीले बोकाको रगत लिकन जान्थ्यो अनि सारा मानिसको निम्ति पश्चाताप गर्दै गर्दा इजरायल राष्ट्र बाँचेको छ, त्यसरी नै तपाईँको खातिर यो राष्ट्र बाँच्नुपर्छ। यो हुँदै गर्दा हाम्रो प्रार्थनाको दलहरू तयार हुनुहुन्छ, प्रार्थनाको लिस्टहरू तयार छ। हामी छोटो छोटो सर्ट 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 प्रार्थना गर्दै हामी सातवटा एमिरेट्सको निम्ति, यहाँको मानिसको निम्ति, शासकको निम्ति हामी प्रार्थना गर्न थालौँ। त्यतिन्जेल तपाईँले आफ्नो हातहरूलाई धुन थाल्नुहोस्, प्रभुको अगाडि जानुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हातहरूलाई धोइदिनुहोस्, मेरो हातहरूलाई धोइदिनुहोस्, मेरो हातहरूलाई धोइदिनुहोस्, मेरो हातहरूलाई धोइदिनुहोस्।
हाम्रो मुख खोलिकन अझै हामी प्रार्थना गर्न सुरु गरौँ। अनि हाम्रो पहिलो बुँदा हाम्रो सहरको छ, अनि हामी यो सहरको निम्ति हामी प्रार्थना गरौँ। जसरी हामी युएई राष्ट्रमा हेर्छौँ भनेदेखिलाई 7वटा स्टेट छ, Abu Dhabi, Dubai, Sharjah, Ajman, Ras Al Khaimah, Fujairah, Umm Al Quwain. हामी यो भूमिहरूमा, यो स्टेटहरूमा भएको गल्तीहरूलाई हामी स्वीकार गर्दै प्रभुको अघि जाउँ। हाम्रो मुख खोलिकन हामी पश्चाताप गर्न सुरु गरौँ। यदि जब हामी गल्ती गर्छौँ भनेदेखिलाई नि त्यो गल्ती गरेको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ परमप्रभुबाट आउने स्रोतलाई, परमप्रभुबाट आउने छुटकारालाई, परमप्रभुबाट आउने उद्धारलाई त्यो फलामले, त्यो काँसाले रोकिने छ। त्यही कारण वचनले यो कुरालाई भनेको छ व्यवस्था 28:23 अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनि मुनि भएको धरती चाहिँ फलाम जस्तो हुनेछ। कतिखेर यो कुरा हुन्छ भने नि जब मानिस व्यक्तिले पाप गर्छ परमेश्वरको विरुद्धमा नि। आज यो दिन परमेश्वरले बोलाउनु भएको दिन, जो परमेश्वरले भन्नुहुन्छ जब तिमी मेरो अघि आउँछौ भने चाहिँ म तिम्रो पापलाई क्षमा गर्छु, जब तिमी नम्र भइकन आउँछौ भने चाहिँ म तिम्रो पापलाई क्षमा गर्छु, जब तिमी नम्र भइकन मेरो अघि पाप चाहिँ स्वीकार गर्छौ भने चाहिँ म तिमीहरूको देशलाई निको पार्छु भनेर परमप्रभुले भन्नुभएको छ। आज उहाँले बोलाउनु भएको दिनमा आज मण्डली हामी आइकन, हामी मुख खोलिकन, हाम्रो हृदयलाई खोलिकन, हाम्रो हृदयलाई फटाइकन हाम्रो परमेश्वरको अघि जाऊ। यो जाति बाँच्नुपर्छ, यहाँको मानिसहरू बाँच्नुपर्छ, यो सेभेन एमिरेट्सको मान्छेहरू, यहाँको अन्य जातिहरू बाँच्नुपर्छ भनिकन हामी उहाँको अघि जाउँ, उहाँको अघि अन्तर्विन्ती गरौँ। आज परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। यस प्रभु, हामी प्रार्थना गर्छौँ जातिमा यो 7 एमएसमा भएको गल्तीलाई स्वीकार गर्छौँ परमप्रभु। आज यो जातिलाई हामीले गरेको गल्तीलाई हामीले सम्झनु भयो भने त प्रभु आज हामी नरकमा जाने व्यक्तिहरू हौ, हामी अन्धकारमा पस्ने व्यक्तिहरू हौ, त्यो नर्क कुण्डमा पर्ने व्यक्तिहरू हौ। तर परमप्रभु तपाईँले बोलाउनु भएको छ, आज तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ परमप्रभुले, आज तपाईँले हामीलाई कृपा गर्नुभएको छ। अनि आज तपाईँको अँगालोले बोलाउँदै गर्दाखेरि आज यो डल्लै युएई राष्ट्रलाई, यहाँको 7 एमएसमा यहाँ भएको जातिहरूलाई प्रभु तपाईँको अघि ल्याएर आउँछौँ प्रभु। आज पुजारी गिरीको हात अनि यो अख्तियारलाई, यो जिम्मेवारीलाई सुम्पनु भएको कारणले आज हामी धाँधो नउभिकन प्रभु आज यो सहरको निम्ति प्रार्थना गर्छौँ, यहाँको स्टेटको निम्ति प्रार्थना गर्छौँ प्रभु। आज क्षमा गरिदिनुहोस्, हामी नम्र भइकन आउँछौँ, क्षमा गरिदिनुहोस् परमप्रभु, क्षमा गरिदिनुहोस्। पुत्र येशू ख्रीष्ट तपाईँको रगतको अघि आउँछौँ। तपाईँको वचनले भन्छ यदि तिमीले पापलाई स्वीकार गर्ने तिम्रो उन्नति हुनेछ भनेर तपाईँको वचनले भन्छ। अनि आज धाँधो नउभिकन प्रभु हामी भन्छौँ हामीलाई क्षमा गरिदिनुहोस्। तपाईँको वचनले प्रभु यूहन्ना 8:36 भन्छ यदि पुत्रले तिमीलाई स्वतन्त्र गर्यो भने तिमी स्वतन्त्र हुन्छौ। अनि प्रभु यो सबै यही अन्तर्विन्ती गर्छौँ प्रभु, यो सातवटा इमेजमा यहाँको मानिसहरूमा तपाईँले स्वतन्त्र ल्याइदिनुहोस् परमप्रभु, तपाईँले स्वतन्त्र ल्याइदिनुहोस्, बन्धन परेर छुटकारा गरिदिनुहोस् परमप्रभु। आज यहाँको दासत्वहरूलाई फुक्का गरिदिनुहोस् परमप्रभु। आज यो अख्तियार तपाईँसँग छ, यो अख्तियार तपाईँसँग छ परमप्रभु। तपाईँको वचनले भनेअनुसार प्रभु हो रोमी 8:34 हाम्रो निम्ति तपाईँले मध्यस्थ गरिदिनु भएको छ। पुत्र येशू ख्रीष्ट हामी तपाईँलाई विश्वास गर्छौँ। आज यो जाति चाहिँ प्रभु तपाईँको नाउँमा बाँच्नेछ, यहाँको मानिसहरू तपाईँको नाउँमा बाँच्नेछ, उद्धार पाउनेछ। जसरी प्रभु तपाईँ जक्कयासको घरमा देखा पर्नुभयो, हे जक्कयास तिमी ओर्लिआऊ, आज तिम्रो घरमा मलाई बास गर्नु छ। पुत्र येशू ख्रीष्ट तपाईँ त्यस घरमा पस्दै गर्दाखेरि जक्कयासको घरमा उद्धार आयो। आज हामी विश्वास गर्छौँ यो जातिमा पनि प्रभु तपाईँको उद्धार प्रकट हुन्छ। हामी विश्वास गर्छौँ यो जातिले अनन्त जीवन पाउँछ प्रभु। हामी विश्वास गर्छौँ प्रभु, हामी विश्वास गर्छौँ तपाईँमा। आज यो सहरलाई, यो जातिलाई प्रभु तपाईँको नाउँमा लिएर आउँछौँ प्रभु। हामी विश्वास गर्छौँ तपाईँमा, किनकि अनन्त जीवन चाहिँ पुत्र येशू ख्रीष्ट तपाईँसँग छ। तपाईँ ढोका हुनुहुन्छ। हामी विश्वास गर्छौँ त्यो ढोकालाई प्रभु। आज यो सहरलाई प्रभु तपाईँको ढोका निर लिएर आउँछौँ अनि भित्र पस्ने प्रभु हामी अन्तर्विन्ती गर्छौँ। यो सहरहरू प्रभु तपाईँको ढोकाभित्र पसेको होस्, किनकि तपाईँमा जीवन छ, किनकि तपाईँमा जीवन छ पुत्र येशू ख्रीष्ट। हामी विश्वास गर्छौँ पुत्रले स्वतन्त्र गरे पक्का स्वतन्त्र हुन्छ। प्रभु यो कुरालाई प्राय अन्तर्विन्ती गर्छौँ प्रभु। आँसुहरूलाई पुसिदिनुहोस्, एक्लोपनलाई साथ दिनुहोस्, टुरालाई प्रभु सहायता दिनुहोस्। हामी बिन्ती गर्छौँ प्रभु, आज यो पुस्ताले तपाईँलाई बिर्सेको छैन प्रभु, यो पुस्ताले तपाईँलाई बिर्सेको छैन। हो सृष्टिकर्ता परमेश्वर, हो निगाह गरिदिनुहोस् यो सहरहरूलाई प्रभु, युएलाई निगाह गरिदिनुहोस्, यो स्टेटहरूलाई प्रभु निगाह गरिदिनुहोस्। तपाईँको नाउँमा, तपाईँको हातमा हामी सुम्पन्छौँ यो स्टेटहरूलाई प्रभु, अबुधाबीलाई, दुबईलाई, शारजालाई, आजमानलाई, उम्मुल कुइनलाई, रसलगेमा र फुजेरालाई प्रभु, परमप्रभु तपाईँ सर्वशक्तिमानको हातमा सुम्पन्छौँ प्रभु। तपाईँले बचाइदिनु भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। Thank you परमप्रभु, thank you परमप्रभु, thank you परमप्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
हालेलुया। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको वचनले भन्नुहुन्छ प्रभु, वर्षमा 3 चोटि मेरो सामु देखा पर भन्नुभयो। अनि तपाईँले भन्नुभयो तिमीहरू चाहिँ मेरो नजिक आउँदै गर्दा, मेरो उपस्थितिमा आउँदै गर्दा रित्तै हात नआऊ भनेर भन्नुभयो प्रभु। अनि म अनि मेरो उपासना परिवार मिलिकन प्रभु दुबईहरूको शासकहरूलाई लिइकन प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ। ओ प्रभु, शेख मोहम्मद बिन अल नियम अनि मोहम्मद बिन रसिद अल मोक्तान अनि सुल्तान मोहम्मद अल कासमी, हुमेद बिन रासिद अल नुहिम अनि साउद बिन रसिद अल मुल्ला, साउद बिन सर्गी अल कासमी हो हमद बिन मोहम्मद अल कार्सी शेखहरूलाई, राजाहरूलाई लिकन प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु। प्रभु यो शेखहरूको जीवनबाट, यो शेखहरूको घरनाबाट जति पनि स्वर्गको विरुद्ध तपाईँको दृष्टिमा अधर्महरू, पापहरू, अपराधहरू भयो प्रभु, त्यो चाहिँ मैले गरेको अनि हामीले गरेको हो प्रभु, सरी भन्छु प्रभु। अनि यो पापको कारणले गर्दाखेरि चाहिँ प्रभु माथि आकाशमा चाहिँ प्रभु काँसाको बार लाग्यो, तल धरतीमा चाहिँ फलामको बार लाग्यो प्रभु, सरी भन्छु, क्षमा गरिदिनुहोस् प्रभु। आज यो शेखहरूले चाहिँ प्रभु जसरी सोलोमन राजाले चाहिँ प्रभु तपाईँको वचन अनुसार प्रभु ज्ञान र बुद्धिमा प्रभु डोर्याउनु पर्ने थियो, तर प्रभु तपाईँको विरुद्धमा प्रभु मृत्युको कुराहरूमा प्रभु आफ्नो जातिहरूलाई प्रभु जनताहरूलाई चाहिँ लिइपठायो प्रभु। त्यसको लागि सरी भन्छु प्रभु। हस्तमैथुनको पापहरू, गलत वचनको पापहरू, जति पनि तपाईँको व्यवस्थामा लेखेको पापहरू जति पनि छ प्रभु, त्यही गर्नका लागि खुल्ला खुल्ला त्यो ढोकाहरू, त्यो बाटोहरू खोलिदियो प्रभु। त्यो चाहिँ मैले गरेको प्रभु, म सरी भन्छु प्रभु, क्षमा गरिदिनुहोस् प्रभु सम्पूर्ण शेखहरूलाई प्रभु। म तपाईँले तोक्नु भएको समयमा, तपाईँले ठहर्याउनु भएको चाडमा प्रभु यो युएको शेखहरूलाई लिएर आउँछु प्रभु। कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, निगाह गर्नुहोस् प्रभु। अब उपरान्त प्रभु येशू ख्रीष्ट तपाईँ ढोका हुनुहुन्छ, अनि यो शेखहरू चाहिँ तपाईँको ढोकाभित्रबाट पस्नुपर्छ प्रभु। तपाईँको वचन अनुसार चाहिँ प्रभु फेरि 16को 31 पद अनुसार चाहिँ प्रभु यो शेखहरूको जीवनमा चाहिँ उद्धार र मुक्तिको ढोकाहरू खोलिएको होस् प्रभु। म तपाईँसँग बिन्ती गर्छु, जुन तपाईँले बोल्नु भएको छ प्रभु इजिकेल 43 अनि 47 अध्यायमा प्रभु, ओ प्रभु त्यो अरामाबाट चाहिँ प्रभु त्यो जिउँदो मुहानको पानीहरू चाहिँ फुटी निस्किन्छ भनिकन भन्नुभयो प्रभु। अब उपरान्त त्यो जिउँदो पानीहरू चाहिँ बग्न थालेको होस् भनिकन म तपाईँसँग बिन्ती गर्छु लर्ड, दया गर्नुहोस् प्रभु यो राजाहरूमाथि अनि राजाहरूको परिवारमाथि प्रभु। म तपाईँका लिकन आउँछु लर्ड। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद प्रभु। यो सबै पश्चाताप अनि अन्तर्विन्तीलाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा अनि रगतमा पिता तपाईँको हातमा राख्दै माग्छु आशिष, अनुग्रह, कृपा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद सर्वशक्तिमान जीवित जिउँदो परमेश्वर आब्बा पिता, तपाईँलाई यतिखेर धन्यवाद भन्दछु प्रभु। आजको यो सुन्दर साँझ रात बन्दै गर्दाखेरि प्रभु, अनि यो पश्चातापको निम्ति अनि अन्तर्विन्तीको प्रार्थना लिएर प्रभु तपाईँको वेदीनिर आउँदछ प्रभु। यतिखेर विशेष गरी यो भूमिमा भएको हरेक मानिस जातिहरूको निम्ति प्रभु हामी साँच्चै नै प्रभु यतिखेर प्रभु तपाईँको चरणमा आइकन प्रभु, तपाईँको वेदीमा आइकन प्रभु, यो हाम्रो जातिहरूले साँच्चै नै प्रभु गरिआएको त्यो कमजोरी भागहरूमा प्रभु हामी उभिन चाहन्छ प्रभु। साँच्चै नै प्रभु तपाईँले क्षमा गर्नुभएको होस्, किनकि प्रभु तपाईँको वचनले यो कुराहरू भन्नुभएको छ, किनभने कसैको मृत्युमा म प्रश्न हुन्न परमप्रभु भन्नुहुन्छ, पश्चाताप गरेर बाँच भनिकन प्रभु तपाईँको वचनले भन्नुभएको छ प्रभु। साँच्चै नै प्रभु आज यो भूमिमा भएको चाहिँ हाम्रो जाति हो प्रभु। आज यो मानिस जातिले गरेको एक एक त्यो कमजोरी, गल्ती, भुल, त्यो अधर्मलाई प्रभु हामी क्षमा माग्दछौँ प्रभु। जस्तै यहाँको मानिसहरूले आज नजानेको कारणले गर्दाखेरि प्रभु धेरै व्यभिचारहरू गरी पठाएको छ प्रभु। यो पक्षको लागि हामी क्षमा माग्दछौँ प्रभु। साँच्चै नै प्रभु यहाँको हरेक हाम्रो मानिस जातिले प्रभु अपवित्रताको कुराहरू गरी पठाएको छ, मूर्ति पूजाहरू गरी पठाएको छ, तन्त्र मन्त्र गरी पठाएको छ प्रभु। यो कुराको लागि प्रभु हामी मानिँदैछ प्रभु। हो परम प्रभु, आज साँच्चै नै प्रभु तपाईँले सृष्टि गर्नुभएको यो चाहिँ साँच्चै नै प्रभु सबै जातिहरू प्रभु आज यो जातिहरूले नजानेको कारणले गर्दाखेरि प्रभु ईर्ष्याको कुराहरू, क्रोधका कुराहरू प्रभु, स्वार्थीपनका कुराहरू, देहाका कुराहरू प्रभु, साँच्चै नै प्रभु अश्लील कुराहरूको निम्ति प्रभु आज हरेक ठाउँ क्षेत्रहरूमा साँच्चै नै प्रभु चुकिरहेको छ प्रभु। यो कमजोरी भागमा हामी यतिखेर सरी भन्दछौँ प्रभु, सरी भन्दछौँ प्रभु। आज साँच्चै नै प्रभु यहाँको मानिस जातिहरू प्रभु, हाम्रो जातिहरू प्रभु, आज यो जातिहरूको निम्ति प्रभु हामी उभिन्दछौँ प्रभु। क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु। यिनीहरूले गरिएको त्यो बाघीपनलाई क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु।
प्रभु त्यो जति पनि ठिकपनलाई क्षमा गरिदिनुहोस् प्रभु। यहाँको हरेक मानिस जातिले गरेको त्यो विद्रोहीपनलाई प्रभु क्षमा गरिदिनुहोस् प्रभु। क्षमा माग्दछ प्रभु येशू ख्रीष्ट। साँच्चै नै प्रभु क्षमा चाहिँ तपाईँमा मात्रै छ प्रभु। आज यो जातिहरूले गरेको त्यो अधर्मप्रति प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु। ओ पिता परमेश्वर तपाईँलाई धन्यवाद। ओ परम प्रभु साँच्चै नै प्रभु यहाँको जति पनि प्रभु आज मानिसले जान अनजानमा गरिरहेको प्रभु त्यो हरेक त्यो घृणित थोकहरूलाई प्रभु हामी यतिखेर प्रभु मानिदिँदछ प्रभु। साँच्चै नै प्रभु तपाईँले क्षमा गर्नुभएको होस् प्रभु। किनकि प्रभु तपाईँको वचनले यो भन्नुभएको छ सबै मानिसको उद्धार र मुक्ति पाउन सकुन् भनिकन प्रभु तपाईँको वचनले भन्नुभएको छ प्रभु। आज साँच्चै नै प्रभु आज हामी यो कुराको लागि अन्तर्विन्ती गर्छौँ प्रभु। आज यो अन्तर्विन्ती गर्दै गर्दाखेरि चाहिँ प्रभु यहाँको मानिसहरूले नयाँ जीवन पाउँदछ अनि साँच्चै नै प्रभु तपाईँमा फर्कन्दछ भनिकन प्रभु हामी विश्वास गर्दछौँ प्रभु। ओ परम प्रभु साँच्चै नै प्रभु तपाईँको शक्ति र सामर्थ्यलाई प्रभु हामी यतिखेर धन्यवाद भन्दछौँ प्रभु। ओ पिता परमेश्वर, ओ पिता, किनकि रोमी 10:10 पनि यो कुराहरू भन्नुभएको छ, किनकि मानिसले आफ्नो हृदय विश्वास गर्छ र निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मूर्खले स्वीकार गर्छ, त्यसले उद्धार पाउँछ भनिकन प्रभु तपाईँको वचनले भन्नुभएको छ। ओ परम प्रभु यतिखेर प्रभु हामी यो अन्तर्विन्तीलाई गर्दछौँ प्रभु, यो जातिहरूको निम्ति साँच्चै नै प्रभु आज साँच्चै नै त्यो उद्धारको ढोकाहरू तपाईँले खोलिदिनुहोस् प्रभु। आज साँच्चै नै प्रभु यहाँको जातिहरूलाई प्रभु निर्दोष ठहराइदिनुहोस् प्रभु। आज साँच्चै नै प्रभु यहाँको हरेक जातिहरूले अब साँच्चै नै प्रभु तपाईँको त्यो नामलाई साँच्चै पुकार्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ जीवित हुनुहुन्छ। साँच्चै नै प्रभु यतिखेर यहाँको हरेक मानिस जातिहरूमाथि प्रभु हामी यतिखेर उद्धारलाई बोल्दछौँ प्रभु। हामी उद्धारलाई बोल्दछौँ प्रभु, मुक्तिलाई बोल्दछौँ प्रभु। साँच्चै नै प्रभु तपाईँको यतिखेर सुरक्षालाई बोल्दछौँ प्रभु, तपाईँको कृपालाई बोल्दछौँ प्रभु, छुटकारालाई बोल्दछौँ प्रभु, विजयलाई बोल्दछौँ। ओ परम प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु यो अन्तर्विन्ती, यो आवाजहरूलाई तपाईँले सुन्नुभएको लागि तपाईँलाई धन्यवाद। सबै कुराको लागि धन्यवाद। जीवित नासरत येशूवा तपाईँको नाउँमा अनि रगतमा।
आउनुहोस्, हामी सबैजना मुख खोल्नेछौँ अनि हामी पुजारीको निम्ति हामी पश्चाताप र अन्तर्विन्ती गर्नेछौँ। परमेश्वरको वचनले भनेअनुसार तपाईँ अनि म युएमा जतिजना परमेश्वरको जनहरू हुनुहुन्छ अनि हरेकजना चाहिँ राजकीय पुजारीगिरी हो। अनि सम्पूर्ण पुजारीहरूको दाँजो रूपमा रहिकन हामी दाँजोमा खडा भइकन हामी पश्चाताप गर्नेछौँ। प्रभु, म तपाईँमा क्षमा माग्छु प्रभु। आज जतिजना पुजारीहरूले प्रभु तपाईँको आवाजलाई नसुनिकन आज मण्डलीहरू स्थापना गरेकोमा प्रभु म क्षमा माग्छु। प्रभु, तपाईँको ज्ञानको अनि तपाईँको व्यवस्थालाई उल्लङ्घन गरेकोमा प्रभु म क्षमा माग्छु परमेश्वर। प्रभु, तपाईँको इच्छालाई प्रभु यस पृथ्वीमा युएमा पुरा नगरेकोमा प्रभु म क्षमा माग्छु परमेश्वर। क्षमा गरिदिनु भएको होस् प्रभु। तपाईँको आवाजलाई सुनिकन अनि तपाईँको ज्ञानलाई र संरक्षण गर्नुपर्ने थियो प्रभु, तपाईँको व्यवस्थालाई संरक्षण गर्नुपर्ने थियो प्रभु, तर गरेन प्रभु। त्यसको निम्ति प्रभु क्षमा गरिदिनु भएको होस्, क्षमा गरिदिनु भएको होस् प्रभु, क्षमा गरिदिनु भएको होस् प्रभु। जतिजना पुजारीहरू छौँ प्रभु, अनि साँच्चै नै पापमय स्वभावमा चलेको कारण अनि प्रभु तपाईँलाई सन्ताप तुल्याएको कारण प्रभु क्षमा माग्छु परमेश्वर पिता, क्षमा गरिदिनु भएको होस् प्रभु। आज प्रभु यो समयमा प्रभु तपाईँको एउटै आवाज छ, जसले जुन पुजारीले ज्ञानको रक्षा गर्छ अनि त्यो चाहिँ त्यसको राष्ट्र चाहिँ तपाईँले निको पार्छु भन्नुभएको छ प्रभु। आज परमप्रभु परमेश्वर म यही बिन्ती प्रार्थना गर्दछु, हरेक पुजारीहरूमा प्रभु तपाईँको ज्ञानको रक्षा गर्ने त्यो समझ शक्ति खोलिएको होस्, हरेक पुजारीहरू चाहिँ निको भएको होस् प्रभु। यशायाह 53:5 वचन अनुसार प्रभु आज प्रभु हरेक बिमारी भएको, हरेक प्रभु नराम्रो कुराहरूमा फसेको पुजारीहरू, जति पनि तपाईँको व्यवस्थालाई उल्लङ्घन गरेको पुजारीहरू प्रभु आज तपाईँको रगतको दायराभित्र आएको होस् अनि छुटकारा पाएको होस् अनि निको भएको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु परमेश्वर पिता। Thank you प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर। आज प्रभु हरेक पुजारीमा तपाईँले निको ल्याउनु भएको छ, धन्यवाद प्रभु।
आउनुहोस्, हामी सबैजना अगमवक्ताको निम्ति अन्तर्विन्ती गर्नु पश्चातापको प्रार्थनामा जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो साँझको लागि। आज हामी तपाईँको अगाडि तपाईँले बोलाउनु भएको समयमा प्रभु हाम्रो पश्चातापी हृदय लिकन आउँछौँ अनि।
अनि हामी पश्चाताप गर्छौँ। जतिजना पनि अगमवक्ताहरू हुनुहुन्छ प्रभु, आज जतिजना अगमवक्ताहरूले प्रभु तपाईँले साँच्चै नै परमेश्वर पिता राख्नुभएको अगमवक्ताहरूले आफ्नो बोलावटलाई ओ प्रभु नचिनेको कारण प्रभु आज हामी पश्चाताप गर्छौँ त्यो एक एक अगमवक्ताहरूको निम्ति। जतिजना अगमवक्ताहरूले आफ्नो बोलावटलाई चिनेन प्रभु, आफ्नो अगमवक्ताहरूले चाहिँ आफ्नो विचारलाई चाहिँ आज मिसावट गरिकन अगमबानी बोलेकोमा हामी पश्चाताप गर्छौँ प्रभु। आज जतिजना पनि अगमवक्ताहरूले तपाईँको आवाजलाई नसुनिकन प्रभु, आज जतिजना पनि अगमवक्ताले नि आफ्नै विचारमा अगमबानीलाई बोली पठाए प्रभु, आज म उभिन्छु त्यो प्रत्येक अगमवक्ताहरूले प्रभु बोल्नुभएको झुटो अगमवक्ताको निम्ति, अगमबानीको निम्ति म सरी भन्छु प्रभु, म सरी भन्छु प्रभु। आज तपाईँको वचनले भन्नुहुन्छ, आज तपाईँले आफ्नो अगमवक्तालाई नभनिकन त पृथ्वीमा कुनै पनि कार्य तपाईँले गर्नुहुन्न। तर परम प्रभु आज त्यो अगमवक्ताहरू चाहिँ तपाईँको उपस्थितिमा बस्न सकेन प्रभु। आज तपाईँको उपस्थितिमा त्यो अगमवक्ताहरू चाहिँ नबसिकन प्रभु उनीहरूले आफ्नै विचारलाई प्रभु अगमबानीमा मिसावट गरे अनि मानिसहरूको जीवनमा बोली पठायो। आज एउटा अगमवक्ताले बोलेको अगमबानीले चाहिँ मण्डलीलाई सुधार गर्छ अनि एउटा मानिसको प्रभु आज साँच्चै नै बाटोलाई निर्माण गर्छ प्रभु। आज म सरी भन्छु प्रभु, आज प्रत्येक अगमवक्ताले प्रभु जति पनि तपाईँले अभिषेक गरिकन अलग गर्नुभएको अगमवक्ताले गरेको झुटो अगमबानीको निम्ति म सरी भन्छु, म सरी भन्छु प्रभु। आज उनीहरूले गरेको झुटो अगमबानीको निम्ति म सरी भन्छु। आज म पश्चाताप गर्छु अनि म मानिलिन्छु प्रभु, मैले गलत झुटो अगमबानी गरेँ अनि मानिसको जीवनहरूमा प्रभु आज मानिसको जीवनको त्यो डेस्टिनीहरूलाई चाहिँ मैले बन्द गरेँ प्रभु। आज मानिसको जीवनमा आशिष होइन, आज जीवन होइन, तर मृत्युको कुराहरूलाई मैले बोलेँ प्रभु। आफ्नै विचारहरूलाई मैले प्रभु प्रयोग गरी पठाएँ। तपाईँको आवाजलाई चाहिँ मैले सुनिनँ प्रभु, तपाईँको उपस्थितिमा आइनँ प्रभु, अनि मेरो आफ्नै मनगन्ते विचारहरूलाई मैले बोली पठाएँ प्रभु। तपाईँको विरुद्धमा म उभिएँ प्रभु। म सरी भन्छु प्रभु, यस घडी म सरी भन्छु प्रभु, हो मैले गरेको हो भनिकन प्रभु म मानिलिन्छु अनि सरी भन्छु प्रभु, सरी भन्छु प्रभु। तपाईँले यति बिघ्न प्रभु बिच वर्डहरू बोल्दै गर्दा पनि प्रभु मैले सुनिनँ अनि मेरो आफ्नै विचारलाई मैले साँच्चै नै प्रभु बोली पठाएँ। म सरी भन्छु प्रभु, म सरी भन्छु, म सरी भन्छु प्रभु। अनि म अन्तर्बिन्ती गर्छु प्रभु, आज अगमवक्ताहरूको जीवनमा चाहिँ प्रभु तपाईँले साँच्चै नै ठुलो रहस्यको कुराहरू खोल्नुहोस् प्रभु। एउटा अगमवक्ताहरूको जीवनमा चाहिँ नि प्रभु अबको दिनहरूमा चाहिँ साँच्चै नै प्रभु तपाईँको उपस्थितिमा आउने त्यो हृदय तपाईँले दिनुहोस् प्रभु। तपाईँको आवाजलाई सुन्न सकेको होस् प्रभु, तपाईँको आवाजलाई सुनिकन नै प्रभु आज तपाईँको आवाजलाई प्रभु आज मानिसहरूमा डेलिभर गर्नु सकेको होस्। साँचो अगमवक्ताहरू चाहिँ प्रभु यस पृथ्वीमा अब खडा भएको होस्, साँचो अगमवक्ताहरू चाहिँ पृथ्वीमा खडा भएको होस्। अनि जुन अगमबानीलाई बोल्दै गर्दा चाहिँ नि मण्डलीमा ठुलो जागृति आउन सकेको होस्, हरेक मानिसको डेस्टिनीहरू खोलिएको होस् अनि तपाईँको जागृति आएको होस् अनि तपाईँको राज्य वृद्धि भएको होस् प्रभु। धन्यवाद तपाईँलाई सबै कुराको निम्ति। जति पनि पश्चाताप अनि अन्तर्बिन्तीको प्रार्थनालाई पुत्र येशू ख्रीष्ट तपाईँको रगतमा म सिल गर्छु। धन्यवाद प्रभु सबै कुराको निम्ति, येशू ख्रीष्ट तपाईँको जिउँदो अनि पवित्र नाउँमा, आमेन।